जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
हाम्रो परिवारको पहिलो विश्वासी चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ, जसले प्रभुलाई दोस्रो विश्वयुद्धको अन्ततिर उहाँले ब्रिटिस आर्मीमा भर्ती भएर जब उहाँ मलेसिया जानुभयो, पेनाङ भन्ने एउटा सानो आइल्यान्डमा लडाइँको मैदानमा उहाँले स्वर्गीय दर्शन देखेर प्रभुलाई विश्वास गर्नुभएको। त्यो बेला नेपालमा क्रिस्चियन थिएनन्, त्यो कारणले उहाँले सुसमाचार सुन्नुभएको थिएन। सायद काठमाडौँतिर हुनुहुन्थ्यो होला, तर पूर्व नेपालमा विश्वासी थिएनन्। त्यो कारणले उहाँले कहिले पनि येशूको बारेमा सुन्नु भएन। तर लडाइँको मैदानमा स्वर्ग उघारिएको र येशू ख्रीष्ट बोल्नुभएको आवाज उहाँले सुन्नुभयो र उहाँले भन्नुभयो, तपाईँ को हुनुहुन्छ? अनि येशूले भन्नुभयो, म येशू हुँ जसले तिमीलाई एउटा उद्देश्यको लागि मैले बोलाउँदैछु र एउटा योजनाको लागि बनाउँदैछु। तिमी फर्केर जानु नेपाल अनि मेरो काम गर्नुपर्छ, तिमीले मेरो निम्ति सुसमाचार प्रचार गर्नुपर्दछ र मैले जे भन्ने छु सो तिमीले गर्नु। र यसरी उहाँ नेपाल आउने इच्छा भएन, तर उहाँले एक साँझ बास्केटबल खेल्ने क्रममा उहाँले एउटा हात चाहिँ भाँचियो र उहाँ रिटायर भएर नेपाल आउनुभयो है। अनि त्यो बेला घाइते सिपाहीलाई राखिँदैन थियो, त्यो कारण उहाँ रिटायर भएर अवकाश लिएर उहाँ नेपाल फर्कनुभयो। अनि उहाँले आफ्नो जीवनीमा लेख्नु भएको छ, उहाँ नेपाल आउने इच्छा थिएन तर परमेश्वरले हात भाँचेर पनि पठाउनु भयो भनेर उहाँले लेख्नु भएको छ। अनि त्यो चाहिँ उहाँको अनुभव, उहाँ आउने इच्छा त थिएन, तर बास्केटबल खेल्ने क्रममा जब उहाँले देब्रे हात भाँच्नुभयो तब उहाँ त्यसपछि रिटायर भएर अवकाश लिएर नेपाल फर्कनुभयो। त्यो बेला हवाई जहाज थिएन, पानी जहाजबाट कलकत्ता हुँदै उहाँ त्यस पछाडि नेपाल फर्कनु। हामी सोलुखुम्बु जिल्ला, हामी चाहिँ एकदम पहाडी भेगबाट हामी आएको, सोलुखुम्बु जहाँ म जन्मिएको हो त्यहाँबाट। अनि उहाँले स्कुल सुरु गर्नुभयो त्यहाँ गएर, र स्कुल पछि गएर राजनीतिक नेताहरूले, नेपाल सरकारले स्कुल बन्द गर्यो, तर पछि उहाँले फेरि त्यो स्कुल नेताहरूको अनुमति लिएर स्कुल कन्टिन्यू गर्नुभयो। मेरो बाजेले त्यो बेला 2016 सालमा सुरु गर्नुभएको स्कुल आज पनि सोलुखुम्बुमा छ, चलिरहेको छ, सरकारले चलाइरहेको छ त्यो स्कुल चाहिँ। र उहाँले गाउँमा एजुकेसन शिक्षा ल्याउनुपर्छ, नेपालीले पढ्नुपर्छ भनेर उहाँले शिक्षाको ज्योति पनि लिएर आउनुभयो। जब उहाँले सुसमाचार सुन्नुभयो, उहाँको जीवन सुसमाचारले परिवर्तन गरेपछि उहाँले शिक्षा, नेपाली जातिलाई शिक्षा दिनुपर्छ भन्ने अभियानद्वारा उहाँले स्कुल सुरु गर्नुभयो र पछि सरकारले त्यो स्कुल कन्टिन्यू गरिरहेको छ। यसरी उहाँले मुक्तिको जुन योजना परमेश्वर राख्नुभयो अनि त्यो मुक्तिको योजना बोकेर उहाँ सुसमाचार सुनाउनको लागि जाने इच्छा थियो, तर तालिमहरू थिएन, बप्तिस्मा लिनुभएको थिएन। अनि उहाँले इन्डियामा विश्वासी छ भन्ने सुनेर, त्यो बेला पूर्व नेपालमा मण्डली थिएनन्, विश्वासी थिएनन्, यसकारण उहाँ इन्डिया गएर रक्सोल भन्ने ठाउँमा उहाँले त्यहाँ एउटा सानो डङ्कन अस्पताल थियो। त्यो डङ्कन भनेको चाहिँ इन्डियानापोलिसको, इन्डियाना राज्यको, अमेरिकाको इन्डियाना राज्यको एउटा मिसनरीले सुरु गरेको सानो अस्पताल थियो। त्यहाँ सानो सङ्गति पनि हुँदो रहेछ, त्यहीँ उहाँले गएर पानीको बप्तिस्मा लिनुभयो अनि इन्डियाबाट फर्केर नेपालमा सुसमाचार गर्नुभयो। र पूर्व नेपालमा मण्डली स्थापना भयो र उहाँले पहिलो मण्डली धरानमा सुरु गर्नुभयो, ब्रिटिस क्याम्पमा नै। र यसरी मण्डली हाम्रो परिवार सबैजनाले प्रभुलाई विश्वास गर्ने अवसर पायौँ। र त्यस पछाडि तपाईँले देख्दै हुनुहुन्छ मेरो हजुरबुवा र हजुरआमा, अनि दाहिनेपट्टि मेरो बुवा र आमा। मेरो बुवा चाहिँ त्यो स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, जुन स्कुल चाहिँ मेरो हजुरबुवाले सोलुखुम्बुमा त्यो एभरेस्ट, माउन्ट एभरेस्टको नजिक जुन स्कुल सुरु गरेको थियो, त्यो स्कुलको टिचरको रूपमा मेरो बुवा हुनुहुन्थ्यो। उहाँले नयाँ करार बाइबल पढेर उहाँले प्रभुलाई विश्वास गर्नुभयो। यसरी हाम्रो सारा परिवारले प्रभुलाई विश्वास गर्यौँ। र मेरो हजुरबुवा लगभग 40 वर्ष पास्टर सेवकाई गरेर केही वर्ष अगाडि प्रभुको घरमा जानुभयो। र मेरो बुवा अहिले स्टिल हुनुहुन्छ र उहाँ 75 वर्ष पुग्नुभयो अनि अहिले पास्टर सेवकाईमै हुनुहुन्छ। र सायद यो साल आउने साल चाहिँ उहाँ अवकाश रिटायर भएर उहाँ पास्टर सेवकाईबाट अवकाश लिनुहुने योजना गर्दै हुनुहुन्छ। र म मेरो शिरमा देख्दै हुनुहुन्छ देब्रेपट्टि हामी काठमाडौँमा छौँ। हाम्रो तिनवटा सानो सानो मण्डलीहरू छ। एउटा पहिलो हाम्रो मण्डली चाहिँ 150 जना जति छौँ, दोस्रो त्यस्तै 140 जना जति छौँ र अहिले तेस्रो मण्डली हामीले स्थापना गरेका छौँ। सानो सानो मण्डली भनेर हाम्रो चाहिँ मेगा चर्चको प्लान होइन, तर हाम्रो चाहिँ 100 पिपुल चर्च भनेर सुरु गरेका थियौँ, सानो सानो मण्डली स्थापना गर्ने भनेर। यसको जस्तै 100देखि 150 जना पुगेपछि हामीले नयाँ चर्च सुरु गर्ने भन्ने अभियानको साथ छौँ र 3वटा मण्डलीहरूलाई देखरेख गर्ने काम गर्दैछु म। र दाहिनेपट्टि चाहिँ मेरो तल मेरो छोरा र बुहारी हुनुहुन्छ। उहाँहरू अहिले फिलिपिन्समा बाइबल कलेज गर्दै हुनुहुन्छ। उहाँको यो अन्तिम साल पनि हो र यो अन्तिम वर्ष मे महिनामा उनीहरूले आफ्नो बाइबल कलेज एमडी सिद्धाएर उनीहरू नेपाल फर्केर फेरि सेवाकाई गर्नेछन्। यदि मेरो छोरा र बुहारी पास्टर भयो भने उनीहरू चौथो पुस्ताको पास्टर हुनेछन्। यसरी यो ठुलो परमेश्वरले अनुग्रह दिनुभयो र हाम्रो जेनेरेसनमा परमेश्वर जुन आशिष ल्याउनु भयो, अनि त्यो सबै आशिषको लागि परमेश्वरलाई धन्यवाद होस्। मैले तपाईँलाई किन बताउन गइरहेको छु भन्दा चाहिँ पास्टरले मलाई परिवारको विषयमा केही कुरा राख्नुको लागि समय दिनुभएको कारणले पारिवारिक शिक्षा ल्याउँदै गर्दा हाम्रो परिवारको बारेमा भन्नु जरुरी छ। कसरी मुक्ति हाम्रो घरमा आयो, कसरी मुक्तिको ढोका परमेश्वरले हाम्रो घरमा खोलिदिनु भयो। त्यो बेला क्रिस्चियन थिएनन्, तर पनि दर्शन पाएर मेरो हजुरबाले प्रभुलाई विश्वास गर्नुभयो, नेपाल आउनुभयो, सुसमाचार प्रचार गर्नुभयो। उहाँले ब्रिटिस आर्मीको मेजरहरू, क्याप्टनहरूलाई प्रभुमा ल्याउनु भयो र यसरी पूर्वाञ्चलमा मण्डली धरानबाट सुरु भएर गयो। र उहाँले सुसमाचार प्रचार, मेरो हजुरबुवा चाहिँ पास्टरभन्दा पनि धेरै राम्रो प्रचारक हुनुहुन्थ्यो उहाँ है। उहाँले चाहिँ मान्छेलाई सुसमाचार सुनाएपछि ग्रहण गराएरै छोड्ने हो, ग्रहण नगरेसम्म त्यो मान्छेलाई छोड्ने होइन मेरो हजुरबुवाले है। उसले त्यसले गर्दा चाहिँ मेरो हजुरबुवा चाहिँ एकदम राम्रो प्रचारक हुनुहुन्थ्यो। अनि उहाँले सुसमाचार प्रचार गर्ने क्रममा 24 पटक उहाँ जेल पनि जानुभयो। तर मेरो हजुरबुवा चाहिँ जेलभित्र पनि शक्तिशाली रूपमा सुसमाचार प्रचार गर्ने व्यक्ति। जेलभित्र उहाँलाई कुट्दाखेरि पनि उहाँ कहिले रुनु भएन अरे है। जति कुट्यो त्यति मेरो हजुरबुवा चाहिँ गीत गाउने अरे। प्रभुको गीत गाएपछि कुट्ने मान्छेहरू आफै थाक्थ्यो अरे पुलिसहरू। र मेरो हजुरबुवाले जेलभित्र पनि सुसमाचार सुनाएर मान्छेलाई ग्रहण गराएपछि चाहिँ यसलाई चाहिँ जेलमा राख्नु हुँदैन, यसले सबैलाई क्रिस्चियन बनाउने हो भनेर जेलबाट निकालिहाल्थ्यो अरे। यसरी मेरो हजुरबुवा चाहिँ 24 पटक पक्रा पर्नुभयो, जेल जानुभयो, तर पनि उहाँ निरन्तर सुसमाचार गर्ने काम गरिराख्नुभयो। मलाई एउटा मनपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बेला अहिलेको जस्तो विश्वासीहरू थिएनन्। मेरो हजुरबुवालाई जेल लाँदा उहाँलाई जेलमा भेट्नु जाने मान्छेहरू थिएन। अहिले एउटा मान्छे जेलमा पऱ्यो भने मलाई लाग्छ लाखौँ मान्छेले फेसबुकमा हालेर होइन संसारभरि प्रार्थना हुन्छ। तर मेरो हजुरबाको समयमा न त फेसबुक थियो न इन्टरनेट थियो र उहाँलाई भेट्न जाने विश्वासीहरू पनि थिएनन् जेलमा। तर कसरी उहाँ विश्वासमा बलियो हुनुभयो भन्ने कुरा चाहिँ मेरो जीवनमा साह्रो त्यो कुराले चाहिँ हृदयमा प्रेरणा दिन्छ, एक उत्साह दिन्छ। कसरी त्यो बेला पनि क्रिस्चियनहरू उहाँलाई भेट्नु आएनन्, क्रिस्चियन भएकोमा उहाँलाई जेलमा राखियो। धनकुटामा लगेर 32 दिन भएको रहेछ मेरो हजुरबुवालाई उधोमुन्टो पारेर जेलमा कुट्दै राखेको चाहिँ मेरो बोजूलाई पनि थाहा नभएको। हेर्नु न, बाजे चाहिँ बोजूलाई नभनी सुसमाचार प्रचार गर्दै जानुभएछ। प्रचार गर्ने क्रममा अब उहाँलाई पक्रेर जेल हालियो सोलुखुम्बुमा जेलमा। मेरो बोजूलाई थाहा भएन, अहिलेको चाहिँ टेलिफोन भए पो थाहा हुनु त। बाजेलाई उहाँ जेलमा राखेको 32 दिन भइसकेपछि मेरो बोजूलाई पनि थाहा नभएको। अनि बोजूले चाहिँ कहाँ गयो भनेर अब खोज तलास भयो। अहिले जस्तो अब पत्रिका पनि थिएन, कहाँ पत्रिकामा दिनु बाजे हरायो भनेर हो। तर मेरो बाजे चाहिँ जेलमा हुनुहुँदैछ सोलुखुम्बुमा। अनि सोलुखुम्बुमा 32 दिनपछि उहाँ फर्केर आउनुभयो। अनि अन्तिममा चाहिँ उहाँलाई छुटकारा दिएपछि उहाँ आउनुभयो। बोजू पनि छक्क, हामी सबैजना छक्क, किनभने बाजे कहाँ जानुभयो अब उहाँ जेल परेको हामीलाई थाहा नै भएन, किनकि अहिलेको जस्तो सामाजिक सञ्जालहरू थिएनन्, अहिलेको जस्तो कम्युनिकेसन थिएन, न त टेलिफोन थियो। त्यो कारणले धरानबाट सोलुखुम्बुमा भएको घटना हामी कसैलाई थाहा नै भएन। त्यो प्रकारले उहाँले धेरै सुसमाचारलाई दुःख उठाउनुभयो। तर एकदम आँटिलो व्यक्ति, एकदम प्रभु यीशु ख्रीष्टको सुसमाचारका लागि मरिमेट्ने व्यक्ति पनि हुनुहुन्थ्यो है। त्यो कारण अब उहाँको एउटा राम्रो छाप, प्रभाव, विश्वासको उहाँको जुन गवाहीले हामी सबैजनालाई एउटा ठुलो हौसला अनि प्रेरणा मिलेको छ। यसरी हाम्रो परिवारमा हामी सबैजना 92 जनाभन्दा अलिकति बढी छौँ होला, सबैजना नै हामी विश्वासी छौँ। र अहिले हेर्दाखेरि चाहिँ लगभग हाम्रो परिवारमा 10 जना चाहिँ पास्टर भइसक्नु भएछ। अनि यो पनि खुसीको कुरा हो होइन, एउटा फ्यामिलीबाट 10 जना पास्टर छ भन्दाखेरि त अलिकति सायद अनौठो पनि सुन्छ होला, तर परमेश्वर ठुलो अनुग्रहको कारणले परमेश्वर ठुलो कृपा रह्यो। यसरी हाम्रो परिवारहरू प्रभुको काममा हामीहरू सबैजना आउन सक्यौँ। प्रभुलाई धन्यवाद होस् यो सबै परमेश्वरको अनुग्रहको लागि। मैले तपाईँलाई यो किन भन्दैछु भन्दा चाहिँ परिवारमा जब एउटा बुवाले विश्वासलाई दह्रोसँग पक्रिराख्छ, त्यसले परिवारलाई ठुलो आशिषमा बढ्दै जानलाई सहायता गर्नेछ। मेरो हजुरबुवाको ठुलो सपना कि हाम्रो परिवारले परमेश्वरको सेवा गर्नुपर्छ, अनि त्यो आशिष चाहिँ बग्दै गएको म देख्दछु। उहाँको प्रार्थना परमेश्वरले सुन्नुभयो।
म पनि आर्मीमा जाने भनेर खोलामा कुद्दै थिएँ, रत्तो खोलामा 7-8 किलोमिटर हरेक बिहान कुद्ने मान्छे म पनि। मेरो एउटै सपना चाहिँ ब्रिटिस आर्मीमा जाने भन्ने। तर हजुरबाले प्रार्थना गर्नुभएको थियो, हाम्रो छोराछोरी चाहिँ प्रभुकै सेवा गर्नुपर्छ। अनि एक दिन हजुरबालाई भेटेर आशिष माग्नु पर्यो, अब ब्रिटिस आर्मीमा जानु पर्यो, प्रार्थना गरिदेऊ, आशिष मागिदिनुहोस् भनेर बाजेलाई भेट्नु गएको। बाजेले त प्रार्थना त सुरु गरिहाल्नुभयो, मेरा छोराछोरी कोही पनि आर्मीमा नजाउन् भनेर प्रार्थना सुरु गर्नुभयो। म त खतरा खुत्रुक भइहालेँ, त्यही आर्मीमा जानु पर्यो भनेर प्रार्थना गरी माग्नु गएको। बाजेले चाहिँ त्यहीँबाट सुरु गर्नुभयो, मेरो छोराछोरीले प्रभु तपाईँको सेवा गर्नुपर्दछ, मेरो नातिले पनि तपाईँको सेवा गर्नेछ। हात राखेर मलाई त प्रार्थना गरिहाल्नुभयो, यो नातिले पनि तपाईँको सेवा गर्नुपर्छ। मैले अघि नै भन्नुपर्ने रहेछ भनेर मनमा आत्मग्लानि भयो कि अघि भनेको भए यस्तो हुँदैन थियो भनेर बिसन्चो जस्तो भएर म फर्किएँ। है, म ब्रिटिस आर्मीमा जान्छु भनेर त्यत्रो सपना बोकेर हिँडेको, बाजेले प्रार्थना गरेर मेरो सपना ध्वस्त बनाउनु भयो भनेर मेरो मनमा चाहिँ त्यो बेचैन भयो। तर अहिले सम्झिँदाखेरि चाहिँ परमेश्वरको अचम्मको योजना। मैले किन ब्रिटिस आर्मी जाने सपना बोकेको थिएँ तपाईँलाई थाहा छ? किनकि मैले त्यो बेला ब्रुसलीको फिल्म हेरेको थिएँ, एउटा ब्ल्याक एन्ड व्हाइट भए पनि हङकङको नक्साहरू थियो, हङकङको अग्लो अग्लो घर देखेको मैले है, मलाई पनि त्यो ठुलो अग्लो घर हेर्ने ठुलो सपना थियो। तर परमेश्वरलाई धन्यवाद होस्, अहिले पछाडि फर्केर हेर्दा मैले हङकङमा 3 चोटि जति होला जस्तो लाग्छ गएर त्यहाँको मण्डलीमा बोल्ने मौका पाएँ। परमेश्वरले मलाई चाहिँ हङकङको सानो टापु पो मैले सोचेर हिँडिरहेको छु, परमेश्वरको सपना चाहिँ ठुलो रहेछ। अनि परमेश्वरले संसारभरि पुग्नको लागि मलाई बोलाउनु भएको रहेछ। म चाहिँ हङकङको यत्रो टापु पो सोचेर हिँडिरहेको छु। अनि अहिले आज पछाडि फर्केर हेर्दै गर्दा परमेश्वरको अचम्मको योजना परमेश्वरले पुरा गर्नुभएको देख्दछु। र मेरो जीवनमा पछाडि फर्केर पछुताउनु पर्ने कुनै समयहरू छैनन्। परमेश्वरले अद्भुत रीतिले आफ्नो महिमा लिनुभएको म देख्दछु। यसरी हाम्रो परिवारहरूले प्रभुको सेवा गर्दै गर्दा हामीलाई गर्व पनि लाग्छ। परमेश्वरप्रति हामी कृतज्ञता अनि धन्यवादी पनि छौँ कि परमेश्वरले यो कामको निम्ति अवसर दिनुभयो। अनि अहिले पछाडि फर्केर हेर्दा म ब्रिटिस आर्मीमा नगएको पनि मलाई राम्रो भयो मलाई लाग्छ, किनकि परमेश्वरले त्योभन्दा ठुलो योजना राखेर परमेश्वरको राज्यको निम्ति परमेश्वर जुन बोलाहार दिनुभयो त्यो चाहिँ सबैभन्दा ठुलो र महिमित बोलाहार थियो। अनि त्यसको लागि परमेश्वरलाई सबै कुराको लागि महिमा होस्। ओके, यो कुरा भनेपछि म तपाईँहरूको बिचमा अहिले प्रभुको वचनतिर हामी जानेछौँ। सानो हाम्रो पारिवारिक विश्वासको सानो कथा मैले तपाईँलाई बताएँ। र हामी सबैजनाको जीवनमा एउटा एउटा कथाहरू छन्, हाम्रो जीवनको विश्वासको एउटा कथाहरू छ। अनि तपाईँ र मैले यो कथाहरू हाम्रो पुस्तालाई भन्नुपर्छ, हाम्रो छोराछोरीलाई भन्नुपर्छ, किनकि बाइबलमा लेखिएको छ तिमीहरूको छोराछोरीलाई यो कुरा बताउनु, परमेश्वरले गर्नुभएका महान कामहरू आफ्नो छोराछोरीलाई बताउनु। अनि म जहाँ पनि जान्छु यो कुरा भन्छु, किनकि यो विश्वासको कुरा हो। मेरो हजुरबुवालाई परमेश्वरले कसरी चुन्नुभयो, कसरी त्यो विश्वास चाहिँ हाम्रो परिवारमा सरेर आयो। मेरो बाजेको हजुरआमाले विश्वास गर्नुभयो। अहिले मेरो परिवारमा हेर्दै, हाम्रो परिवारमा हेर्दै हेर्दै 7 पुस्ता हामी क्रिस्चियन रहेछौँ। 7 पुस्ता, 7 जेनेरेसन। मेरो बाजेको आमाले पनि विश्वास गर्नुभयो। मेरो ग्रेट ग्रेन्ड मदर जसले प्रभुलाई विश्वास गरेर बित्नुभयो। अनि हाम्रो पुस्ताहरू अहिले हेर्दै गर्दाखेरि चाहिँ मेरो दिदीको बाट हेर्दाखेरि चाहिँ नाति पनि, मेरो नाति नातिनामा हेर्दै गर्दाखेरि चाहिँ हामी अहिले 7 पुस्ता भएछौँ। यसरी 7 पुस्ता मिलेर प्रभुको सेवा गर्नु पाउनु परमेश्वर ठुलो अनुग्रह म देख्दछु। अनि परमेश्वरलाई धन्यवाद होस्, किनकि कसैले परिवारमा देखेको सपना परमेश्वरले पुरा गर्नुभयो। अनि प्रियहरू, तपाईँ र मेरो एज अ बुवा र एज अ आमा हाम्रो जीवनमा हामीले एउटा सपना बुन्नु जरुरी छ। आफ्नो परिवारको लागि, आउने पुस्ताहरूको लागि एउटा सपना देख्नु जरुरी छ, जुन सपना मेरो हजुरबुवाले देख्नु भएको थियो। अनि त्यो सपना परमेश्वरले पुरा गर्नुभयो। उहाँको प्रार्थनाहरू परमेश्वरले पुरा गर्नुभयो। आज म तपाईँलाई समयको कारणले उत्पत्तिको 4 अध्यायतिर लगिरहेको छु। 4 अध्यायतिर, उत्पत्ति 4 अध्यायमा विशेष गरी चाहिँ हामी सबैलाई त्यो घटना थाहा छ, कैन र हाबिलको स्टोरी थाहा छ है। म अलिकति पढ्न गइरहेको छु 4 अध्याय 1 देखि 8 पदसम्म। हाबिल भेडा गोठाला भए, कैन चाहिँ भूमिको खेती किसानी भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिलो जन्मेको पाठाहरूको बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुखै ज्यादै अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने के त ग्रहण योग्य हुँदैनस् र? कैनले आफ्नो भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि तब तिनीहरू खेतमा थिए। तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरे र तिनलाई मारे।
पहिलो बाइबलमा पहिलो मृत्यु र पहिलो हत्याको घटना चाहिँ उत्पत्ति 4 अध्याय। किन यो घटना हामी हेर्दैछौँ? किनकि उत्पत्ति 3 अध्यायमा त हामी सबैलाई थाहा छ आदम र हवाले कसरी पाप गरे र पापको पछाडि भएको घटना, पहिलो घटना चाहिँ पापले के ल्यायो त? मृत्यु ल्यायो। यसकारण यूहन्नाको 3 अध्यायमा भन्दैछ पापको ज्याला मृत्यु हो। पापले ल्याएको, आदम र हवाले गरेको पापको प्रतिफल के भयो? मानव जातिमा मृत्यु पनि आयो। यसकारण 4 अध्याय मैले हामी हेर्दै गर्दा चाहिँ पहिलो मृत्यु चाहिँ कैनले एज अ मर्डरर, एउटा हत्याराको रूपमा हामी बाइबलमा देख्दछौँ। अनि परमेश्वरले कैनलाई सोध्नुभयो, त्यस पछाडि तपाईँले 9 पददेखि पढ्नु भने चाहिँ कैनलाई परमेश्वरले आएर भन्नुहुन्छ, कैन तेरो भाइ हाबिल कहाँ छ? अनि कैनले भन्छ, म मेरो भाइको गोठालो हो र भन्छ। अनि त्यस पछाडिको घटना तपाईँले पढ्दै जानुभयो भने चाहिँ अब 16 पद यसरी लेखिएको, तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बसोबास गर्न लागे। आदम र हव्वाको पहिलो छोरो कैन, आदम र हव्वा जसलाई परमेश्वरले शुद्ध एउटा परिपक्व एउटा आदर्श परिवार बनाउनु भयो, एउटा पर्फेक्ट फ्यामिली, पर्फेक्ट प्लेसमा, सिद्ध स्थानमा सिद्ध मानिसलाई परमेश्वरले बनाउनु भयो। आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको मानिस आदम र हव्वाले गरेको पापको प्रतिफल उनीको परिवारमा हामी आएको देख्दछौँ। र त्यस पछाडि उनको छोरो कैनले आफ्नो भाइ हाबिललाई मारे। अनि त्यस पछाडि बाइबलमा लेखेको कुरा चाहिँ यो, अहिलेसम्म तिनीहरू अदनको बगैँचामा परमप्रभुको उपस्थितिमा थिए। तब कैनले जब आफ्नो भाइलाई मार्दछ, परमेश्वर जब सोध्नुहुन्छ तेरो भाइ कहाँ छ, तैँले तेरो भाइलाई किन मारिस्? अनि कैन चाहिँ रिसाउँछ र कैन चाहिँ परमप्रभुको उपस्थितिबाट निस्केर गए। देख्नुभयो यो शब्द तपाईँले हेर्नुभयो, So Cain went out from the Lord's presence, परमेश्वरको उपस्थितिबाट निस्केर गए। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उत्पत्तिको पुस्तक चाहिँ मोसाले लेखेको, उत्पत्तिको पुस्तक चाहिँ मोसाले इजरायलीलाई लेखेको। हामी सबैलाई थाहा छ मोसाले 5वटा पुस्तक लेखे, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। यो 5वटा पुस्तक मोसाले लेख्दछ। उत्पत्तिको सम्पूर्ण वृत्तान्त मोसाले लेख्दछ। पवित्र आत्माले यो कुरा लेख्न दिनुहुँदछ। धेरैजना विद्वानहरूले यो कुरा विश्वास गर्छन्। जब मोसा चाहिँ साइनाईको पहाडमा गए, 40 दिन 40 रात त्यहाँ रहे, त्यो बेला यो पुस्तक लेखे भन्ने धेरैजनाको मान्यता हो। तर कहिले लेखे भन्ने कुरा इम्पोर्टेन्ट छैन, तर महत्त्वपूर्ण कुरा चाहिँ यो हो, पवित्र आत्माले मोसालाई यो कुरा लेख्न लगाउनु भयो। अनि लेख्नुको उद्देश्य पनि छ कि आदम र हवा चाहिँ परमप्रभुको उपस्थितिमा आनन्द गर्नको लागि, परमेश्वरको उपस्थितिमा तिनीहरू विश्राम लिनको निम्ति, आराम लिनको लागि परमेश्वरले यो कुरा शिक्षा दिनको लागि लेख्नु भएको। यसकारण तपाईँले याद गर्नु, 2 अध्यायमा 1 देखि 3 मा लेखिएको छ, परमप्रभुले सातौँ दिनमा विश्राम गर्नुभयो। परमेश्वर थकित भएर विश्राम गर्नुभएको होइन, तर आफ्नो सृष्टिलाई हेरेर रमाउनको निम्ति। यसकारण उत्पत्तिको 1 अध्यायको 1 देखि 31 सम्म परमेश्वरले आफ्नो सृष्टिलाई हेर्नुहुन्छ र परमेश्वरले भन्नुहुन्छ यो असल छ, असल छ भनी 7 पटक परमेश्वरले आफ्नो सृष्टिलाई हेरेर असल भनी भन्नुभयो। अनि आफ्नो सृष्टिलाई हेरेर उहाँ रमाउनुहुन्छ, आनन्द गर्नुहुन्छ। अनि सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो, आराम लिनुभयो। यसका आज हामीहरू विश्रामको दिनको कन्सेप्टहरू अहिले सोचिरहेका छौँ। अहिलेको सन्डे चाहिँ हामीहरू विश्राम गर्नुपर्छ भन्ने मण्डलीले अहिलेसम्म अवधारणा लिइरहेको छ। किन हामीहरू सन्डे चाहिँ आराधनाको निम्ति विश्राम गर्दछौँ? किनकि परमेश्वरले 6 दिनभित्रमा हाम्रो जीवन गर्नुभएको कामहरूलाई हेरेर उहाँलाई आराधना गर्नको निम्ति, उहाँमा मग्न हुनको लागि, उहाँलाई धन्यवाद दिनको लागि, उहाँलाई प्रशंसा गर्नको लागि, उहाँमा हामी आराम गर्नको लागि पनि हो। अनि आजको दिन चाहिँ हामी विश्रामको दिन भन्दछौँ, the rest, किनकि God rested on the seventh day. परमप्रभु परमेश्वर आफैले सातौँ दिनमा उहाँले विश्राम लिनुभयो। उहाँ थकित भएको कारणले होइन, तर आफ्नो सृष्टिलाई हेर्नलाई उहाँ विश्राम लिनुहुँदछ। वास्तवमा यो दुईटा शब्द चाहिँ उत्पत्तिको पुस्तकको 1 अध्यायको 1 देखि 2 अध्यायको 3 सम्म मोसाले दुईटा शब्द बुझाउन खोजेको इजरायलीलाई कि हाम्रो विश्राम र हाम्रो आनन्द केवल परमेश्वर मात्र हुनुहुन्छ।
किनकि इजरायलीहरू चाहिँ अब प्रतिज्ञाको मुलुकतिर गइरहेका थिए। हामी सबैलाई थाहा छ, मोशाले इजरायलीलाई मिश्रको दासत्वबाट निकाले। तिनीको कष्टकर जीवन, तिनीको कष्ट र रोदन परमेश्वरले सुन्नुभयो, तिनीको बिलौन परमेश्वरले सुन्नुभयो, तिनीको क्रन्दन परमेश्वरले सुन्नुभयो र मिश्रको दासत्व 400 वर्षको दासत्वको जीवनबाट निकालेर परमेश्वरले तिनीलाई प्रतिज्ञाको मुलुकतिर लाँदै हुनुहुन्छ। किन? त्यहाँ विश्राम गर्नको लागि, विश्राम गर्नको लागि। दाजुभाइ दिदीबहिनीहरू, अनि मोशाले दुईटा कुरा बुझाउन खोज्दैछ। उनीहरू इजरायली विश्रामको निम्ति प्रतिज्ञाको मुलुकतिर गइरहेका थिए, तर परमेश्वर यसो भन्न खोज्नु भएको, प्रियहरू, इजरायलीलाई मोशाले यसो भनेको, परमेश्वरको छोराछोरीहरू इजरायलीहरू, तिमीहरू प्रतिज्ञाको मुलुक गइरहेका छौ, जहाँ चाहिँ दुध र मह बग्ने देश, प्रशस्तको देशमा तिमीहरू गइरहेका छौ। तर एउटा कुरा नभुल कि तिमीहरूको आनन्द र तिमीहरूको विश्राम केवल परमेश्वर मात्र हुनुहुन्छ। किनकि संसारमा जब तिनीहरू प्रशस्तको देशमा जानेछन्, तिनीहरूले परमेश्वरलाई भुल्नेछन्। यसकारण त व्यवस्थाको 8 अध्यायमा मोशाले इजरायलीलाई चेतावनी दिँदछन्, जब तिमीहरू मिश्रमा पुग्नेछौ, त्यहाँको प्रशस्ततामा तिमीहरू जब मग्न हुनेछौ, तिमीले त्यहाँ घरहरू बनाउनेछौ, बिहाबारी गर्नेछौ, छोराछोरी जन्माउनेछौ, तिमीलाई परमेश्वरले प्रशस्त गरिदिनुहुनेछ। त्यो बेला परमेश्वरलाई नभुल। त्यसको अर्थ यो, तिम्रो आनन्द र तिम्रो विश्राम चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ नभुल भनेको। तपाईँले याद गर्नुभयो, जब मान्छेले चाहिँ प्रशस्त हुन्छ नि, परमेश्वरलाई भुल्ने चान्सेस धेरै हुन्छ। तपाईँ सायद कतिजना हामीहरू त्यो अवस्थामा छौँ होला। जब मेरो जीवनमा पनि मैले जब सेवकाई 1991मा म सेवकाईमा 90 सालमा म ट्रेनिङ गएँ, जवान अवस्थामा 16 वर्षको उमेरमा, अनि म सेवकाईमा निस्केँ, घर छोड्नुपर्ने भयो, सेवकाईमा निस्केँ म। 1991मा म पूर्णकालीन सेवकाईमा आएँ। डाक्टर एडन रोङ्गोङले मलाई बोलाउनु भयो सेवकाईमा। म घर छोडेको 1991मा, 2046 साल जस्तो लाग्दैछ मलाई नेपाली। अनि त्यो दिन उसो म घर प्राय कमै गएको छु, म बाहिर बाहिर सेवकाई, अहिलेसम्म बाहिर बाहिरै छु। र मेरो जर्नीहरू, मेरो सेवकाईको जर्नी बाहिर बाहिरै भयो। तर हामीले मेरो जीवनमा हेर्दै गर्दा चाहिँ मैले बुझेको कुरा चाहिँ यो हो कि जब जब हामीको जीवनमा दुःख र समस्या हुँदछ, हामीले परमेश्वरलाई धेरै प्रार्थना गरेको हो। जब जीवनमा प्रशस्तता हुँदै जान्छ, हाम्रो प्रार्थनाको जीवन हराउँदै जान्छ। अनि प्रियहरू, मलाई लाग्छ धेरैजना तपाईँ जब क्याम्पमा हुनुहुन्थ्यो, धेरै तपाईँको जीवन प्रार्थना र भक्तिको जीवन थियो होला सायद, जति सायद आज अमेरिकामा आएर छैन। यो कुरा तपाईँले अनुभव गर्दै हुनुहुन्छ होला सायद, सबैले त हो कि होइन, तर थोरैले सायद अनुभव हुँदै होला। किनभने म पनि हाम्रो चर्च, ज्योति चर्च पनि हामीले क्याम्पमा बेलागी 1मा सुरु भयो। हाम्रो सुरुमा पास्टर फिलिप थापाजी हुनुहुन्थ्यो, अनि त्यस पछाडि हाम्रो सामुएल खवासजीहरू आउनुभयो, अनि त्यसपछि कन्टिन्यू सेवकाई त्यहाँ भइ नै रह्यो। म पनि जाने गर्दा चाहिँ मेरो कति बासहरू हामी बेलागी 1को डी सेक्टरमा हामी पास्टर फिलिपको घर हामी बस्थ्यौँ। उहाँको बिहा गरेको दिन पनि थाहा छ, उहाँको पास्टर आमाको बप्तिस्माको दिन पनि थाहा छ। 50 जना बप्तिस्मा दिँदा उहाँहरू बप्तिस्मा दिएको कुराहरू थुप्रै इतिहासहरू थाहा छ। त्यो समयहरूमा गरेको प्रार्थनाहरू अद्भुत प्रार्थनाहरू हुँदै थियो। अनि त्यो बेलाको प्रार्थना चाहिँ साँच्चै हृदयबाट गरिएको प्रार्थना थियो, वेदना र बिलौनाको प्रार्थनाहरू थियो, परमेश्वरले सुन्नुभयो। मलाई थाहा छैन आज हामीको प्रार्थनाको जीवन, हाम्रो आत्मिक जीवन कस्तो छ यो देशमा, जब परमेश्वरले प्रशस्तता दिनुहुँदछ। इजरायलीहरूलाई मोशाले चेतावनी दिँदछन् है, तिमीहरूको विश्राम र तिमीहरूको आनन्द केवल परमेश्वर मात्र हुनुहुन्छ। प्रियहरू, आज संसारले खोजेको आनन्द र विश्राम चाहिँ भौतिक कुराहरूमा हो। हामी सबैलाई थाहा छ उत्पत्ति 3 अध्यायमा के भयो, के भयो त्यो उत्पत्ति 3 अध्यायमा शैतानले के भन्यो आदम र हवालाई, भन्नुहोस् त के भन्यो? के परमेश्वर यो रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले भने 2 पदमा सबै रुखको फल खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले भन्यो तिमीहरू मर्दैनौ, किनकि म परमेश्वर जान्नुहुन्छ जुन दिन तिमीहरू त्यो रुखको फल खान्छौ त्यो दिन तिमीहरूको आँखा खोल्नेछन्, असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। देख्नुभयो शैतानले के भन्यो? तिमीहरू परमेश्वर जस्तै हुनेछौ। अनि आदम र हवाले फल खाए शैतानको कुरा सुनेर। बाइबलमा लेखेको छ तिमीहरू परमेश्वर जस्तै भयो भने लेखेको छ? छैन। तपाईँले जब 7 पद पढ्नुहुन्छ तिनीहरूले आफूलाई नाङ्गो पायो भनेर लेखेको छ। शैतानको झुटमा तिनले विश्वास गरे र तिनीहरूले परमेश्वरले बन्देज गर्नुभएको नगर्नु भनी भन्नुभएको आदेशलाई उल्लङ्घन गरे र र तिनीले जुन कुरा शैतानले भनेको थियो त्यो पुरा भएन। तिनीले आफूलाई नाङ्गो पाए अनि पातहरू गाँसेर तिनीले आफ्नो निम्ति वस्त्रहरू बनाए। अनि शैतानको सबभन्दा ठुलो इन्डस्ट्री उद्योग आज यही नै हो, नाङ्गोपनको व्यापार। किनकि आदम र हवाले गरेको पापको पहिलो प्रतिफल चाहिँ तिनीले आफूलाई नाङ्गो पाए। अनि आजसम्म शैतानले संसारमा सबैभन्दा ठुलो उद्योग इन्डस्ट्री जो चलाएको छ, इन्डस्ट्री उद्योग, त्यो चाहिँ यौनको उद्योग हो, नाङ्गोपनको उद्योग हो। चाहे त्यो फोनोग्राफी होस्, चाहे त्यो वेश्यालय होस्, संसारमा सबैभन्दा धेरै पैसा कमाउने शैतानको ठुलो इन्डस्ट्री उद्योग कारखाना भनौँ, त्यो चाहिँ नाङ्गोपनको व्यापार हो। आदम र हवाले त्यही कुरा गरे, परमेश्वर जस्तै हुन्छौ भन्ने शैतानको कुरा सुने, विश्वास पनि गरे। त्यसको अर्थ यो हो प्रियहरू, परमेश्वरदेखि बाहिर पनि आनन्द छ। यसकारण आज संसारका मान्छेले चाहिँ सेक्समा आनन्द खोज्दैछ, भौतिक कुराहरूमा आनन्द खोज्दैछ, तर मान्छे कहीँ पनि सन्तुष्ट छैन। एउटा पछि अर्को सन्तुष्टि खोजिरहेको छ। अनि यो प्रभाव चाहिँ पछि गएर सोलोमनलाई देख्नुहुन्छ। सोलोमनले धेरै बिहा गरे, किन? जीवनको सन्तुष्टिको लागि हो। अनि सोलोमनले के भने अन्तिममा भन्नुहोस् त, उपदेशकमा सबै कुरा व्यर्थ रहेछ, सूर्यको मुनि सबै कुरा व्यर्थ रहेछ। Vanity vanity, everything is vanity under the sun. किन अन्डर the सन भने सूर्यको मुनि? किनकि सोलोमनले जो मर्नु अगाडि अन्तिम उनको दरबारको बाहिरपट्टि ओपन एयरमा दिएको अन्तिम भाषण चाहिँ उपदेशकको पुस्तक हो। अन्त खुल्ला आकाशको मुनि, सूर्यको मुनि भन्दछन् सबै कुरा व्यर्थ रहेछ। तर उनले अन्तिममा लेखे, परमप्रभुको भय र आज्ञा पालन नै जीवनमा सबै कुरा रहेछ। दाजुभाइ दिदीबहिनीहरू, शैतानको सबभन्दा ठुलो झुट चाहिँ के हो भन्नुहोस् त? परमेश्वरदेखि बाहिर पनि त्यो आनन्द र आराम छ भन्छ उसले। यसकारण मान्छेहरूलाई बिजी राखेको छ अहिले है। संसारमा मान्छेले जन्मेदेखि नमरेसम्म गर्ने सम्पूर्ण कुराको अन्तिम निर्णय यही दुईटा कुराको लागि, जीवनमा आनन्द र आरामको लागि। कतिजना तपाईँहरू राम्रो काम खोज्दै हुनुहुन्छ होइन हजुर? एउटा भए अर्को राम्रो हुन्छ कि, अर्को भए यो राम्रो कि। कतिजनाले थुप्रै कम्पनी छोड्नुभयो होला, नयाँ नयाँ कम्पनी खोज्दै हुनुहुन्छ तपाईँले। किन भन्नुहोस् त? तपाईँले राम्रो कम्पनी पायो भने के हुन्छ भन्नुहोस् त हजुर? पैसा राम्रो आउँछ। पैसा राम्रो आयो भने के हुन्छ भन्नुहोस् त? नेक्स्ट क्वेसन सोध्नुहोस् त। तपाईँले राम्रो पैसा कमायो के हुन्छ? ह्यारिसबर्गमा राम्रो घर बनाउनु मिल्छ। राम्रो घर बनायो भने के हुन्छ त? कुरा त त्यही हो, जीवनमा आनन्द र आराम, उपर खुट्टी लगाएर बसिन्छ भन्ने त्यही हो। अन्तिम लक्ष्य के हो भन्नुहोस् त? मानिसले जीवनमा जन्मेदेखि नमरेसम्म गर्ने जीवनको अन्तिम लक्ष्य यही दुईटा कुराको लागि, जीवनमा आनन्द र आरामको लागि। धेरैजना जवानहरूले के गर्नु प्लान छ भन्नु, कतिजना म चाहिँ आर्मीमा जान्छु भन्दो रहेछ। किन आर्मीमा जाने भने आर्मीको एजुकेसन फ्री पाउँछ अरे। किन एजुकेसन फ्री पाउँछ? एजुकेसन राम्रो भयो भने के हुन्छ? एजुकेसन राम्रो भयो भने राम्रो पैसा कमाउन सकिन्छ। राम्रो पैसा कमायो भने के हुन्छ? अन्तिममा आएर त्यही नै हो, दामी घर बनाइन्छ, दामी गाडी किनिदिन्छ, अन्तिममा के हुन्छ? जीवनमा आनन्द र आराम हुन्छ। यो दुईवटा कुरा देख्नुभयो। जीवनमा मानिसले जन्मेर नमरेसम्म गर्ने सबै यत्न र प्रयत्नहरू यही दुईटा कुरामा निहित छ प्रियहरू। तपाईँले आफ्नो छोरालाई इन्जिनियर र डक्टर बनाउन चाहनुहुन्छ, किन भन्नुहोस् त? किनकि डक्टर भयो भने उसले धेरै पैसा कमाउँछ। कुरा त आयो पैसामै होइन हजुर, कुरा पैसामै होइन हजुर। तपाईँले किन छोरालाई तपाईँको छोरा कति जवानहरूले तपाईँहरू डक्टर पढ्न चाहनुहुन्छ, कतिजनाले के चाहिँ एनआर कि एचएन कि के भन्छ नर्सलाई, आरएन पढ्न चाहनुहुन्छ छोरीहरू, छोराहरू पनि आरएन पढ्दैछ। किन भन्नुहोस् त? तपाईँले सोध्नुहोस् त, किन भन्नुहोस् त? पैसा आउँछ नि त भन्छ। अलि आरएनलाई चाहिँ बढी पे गर्छ भन्छ। बढी पे गरेर के हुन्छ? अन्तिममा पैसा आउँछ। पैसा आयो भने के हुन्छ? दामी गाडी किनिन्छ। अरू के हुन्छ? दामी घर बनाइन्छ। अरू के हुन्छ? जीवनमा त्यो दुईवटा भयो भने आनन्द र आराम हुन्छ। यही दुईवटा कुराको लागि होइन र? अनि यो हुनु नराम्रो कुरा चाहिँ होइन, नराम्रो कुरा होइन, तर मानिसको जिन्दगी यही दुईवटा कुराको निम्ति दगुरिरहेको छ, यही दुईवटा कुराको लागि। अनि आदम र हवालाई शैतानले के भन्छ? परमेश्वरको उपस्थितिमा रहेको यो दुईजना आइडियल फ्यामिली, परमेश्वरको आदर्श परिवार आदम र हवा, यिनीहरूले शैतानको आवाज सुने। शैतानले के भनेको थियो? परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ। अनि तिनीहरूले त्यो कुरालाई सुने र उनीहरूले त्यो रुखको फल खाए, तर आफूलाई नाङ्गो पाए। आज संसारमा धेरैजना मानिसले भौतिक कुराबाट यो कुराहरू खोजिरहेको छ, तर मान्छे सन्तुष्ट छैन। सन्तुष्ट भएको भए नि प्रियहरू, सन्तुष्ट भएको भए नि बिल गेट्सले बाजे भएर डिभोर्स दिने चाहिँ थिएन। 2-3 वर्ष मात्रै बिल गेट्स संसारको धनी मान्छे चाहिँ होइन भन्नुहोस् त। बिल गेट्स अमेरिकन धनी मात्रै होइन, संसारकै वर्ल्ड रिचेस्ट मान्छे। किन उनले 3 वर्ष अगाडि आफ्नो बाजे भइसकेको मान्छेले किन डिभोर्स दिए श्रीमतीसँग भन्नुहोस् त? किन पैसाले विवाहलाई बचाइराख्न सक्दैन प्रियहरू।
He is billionaires. कल्पना गर्नुहुन्छ, आफ्नै जेट छ, संसारमा कतिवटा देशलाई उसले सहायता गर्यो होला। Yes, lot of money. Nepal पुरै देशको पैसाभन्दा, बजेटभन्दा पनि बिल गेट्सको एक्लैको बजेट ज्यादा छ। तर किन उसको परिवारलाई बचाउन सकेन? किन डिभोर्स गर्नु पर्यो त्यो वृद्ध उमेरमा पनि? किनकि प्रियहरू, जीवनमा मानिसले खोजेको सन्तुष्टि चाहिँ छ नि पैसा, यौनको कुराहरूबाट हो। तर मान्छे त्यो कुरामा सन्तुष्ट छैन। मान्छेको साँचो आनन्द र साँचो विश्राम भौतिक कुरा दिन सक्दैन। मैले हिजो मात्रै आर्टिकल पढ्दै थिएँ, अब दुःखद कुरा हो, बेनी हिनको पनि सेकेन्डचोटि श्रीमतीले डिभोर्स फाइल गर्यो भनेर। He's a richest guy. दाजुभाइ दिदीबहिनी, he's a richest guy, but why? किन? किनकि भौतिक कुराले जिन्दगीको आनन्द र आरामलाई किन्न सकिँदैन मान्छे। यसकारण बाइबलले भन्छ, मानिस रोटीले मात्र बाँच्दैन। बुझ्नुहुँदैछ नि, होइन? किनकि मानिस तर परमेश्वरको मुखबाट निस्कने जीवित वचनले मात्र मानिस जीवित रहँदछ। प्रियहरू, मैले आजसम्म सन्तुष्ट मान्छे भेटेका छैन। तपाईँले एलन मस्कलाई गएर सोध्नुहोस्, तपाईँ उसले कहिले भनेको छ मलाई पुग्यो हौ, पुग्यो, अब चाहिँ म कमाउँदिनँ भन्ने चाहिँ एलन मस्कले। He wanted to be more richer and richer. धनी हुन, धनी हुन चाहिरहेको छ उसले। संसारलाई जित्न, हात पार्न मान्छेले कोसिस गरिरहेको छ। किन भन्नुहोस्? जीवनको सन्तुष्टिको लागि, जीवनको आनन्दको लागि। कोही मान्छे, धनी मान्छे भेट्नु भएको छ, मलाई त पुग्यो हौ, अब पुग्यो भन्ने कोही मान्छे छ? कोही अहिलेसम्म कोही पनि मैले भेटेको छुइनँ पुग्यो भन्ने मान्छे। किन? जीवनको आनन्द र आराम मान्छेले भौतिक कुराबाट खोज्दैछ। जबसम्म परमेश्वरको उपस्थितिमा हामी रहँदैनौँ नि, जीवनको आनन्द र आराम छैन। अब तपाईँले, मैले त्यस पछाडि के भयो हेर्नुहोस् त, 4 अध्यायमा यही कुरा भयो। के भयो 4 अध्यायमा? कैन परमेश्वर उपस्थितिबाट निस्केर गए। बाइबल लेखेको छ, आफ्नो भाइलाई मारे। अनि परमेश्वरले सोध्नुभयो, किन तैँले भाइलाई मारिस्, तेरो भाइ कहाँ छ? अनि उनलाई रिस उठ्यो। उनले के भने? उनी परमेश्वरको उपस्थितिबाट निस्केर गए। The Cain went out from the Lord's presence, from the presence of the Lord. परमेश्वरको उपस्थितिबाट निस्केर गए। What is happening? के भइरहेको छ? पहिलो आदर्श परिवार हेर्नुहोस् त, सृष्टिको सुरुबाट मोसाले यो फ्यामिली स्ट्रगलहरू, कसरी पापले परिवारलाई ध्वस्त बनाउँदैछ, कसरी मानिसले गलत डिसिजन गरेर आफ्नो परिवारलाई ध्वस्त बनाउँदैछ भन्ने त्यो हिस्ट्रीलाई, इतिहासलाई हाम्रो अगाडि लेखिदिएका छन्, ताकि हाम्रो शिक्षाको लागि। यसका रोमीको पत्रमा पावलले भन्दछ, पुरानो करार लेखिएको छ हामीलाई शिक्षा दिनको लागि, हामीलाई शिक्षा दिनको लागि। अनि शिक्षा चाहिँ यही नै हो। हाम्रो परिवारको लागि हामी सबैजना प्रयत्न गरिरहेका छौँ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले परिश्रम गर्नुपर्छ, काम गर्नुपर्छ, तर के हामीहरू परमेश्वरको उपस्थितिबाट भागिरहेको त छैनौँ? तपाईँले काम गर्नुहुन्छ, जे गर्नुहुन्छ, के तपाईँ सङ्गतिलाई प्रेम गर्नुहुन्छ? मैले एकजना भाइलाई सोधेको थिएँ, हजुरको श्रीमान कहाँ के गर्नुहुन्छ भने, मेरो श्रीमान त काम गर्छ तर 1.5-2 महिना मात्रै घर आउँछ भने। अनि मण्डलीको अगुवा पनि हो, अनि मण्डलीको अगुवा हो, चर्चमा सन्डे आउँछ आउँदैन? अँ आउँदैन। महिनामा डेढ दिन, डेढ महिनामा एकचोटि चर्च आएर कसरी ऊ अगुवा हुनसक्छ? दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनको निर्णय हामीले गर्नुपर्दछ। हामी सबैलाई we need work, we need money. हामीलाई आर्थिक कुराहरूको जरुरी छ, भौतिक कुरा हामीलाई चाहिन्छ। I do agree है, म यसमा सहमत छु। तर हामीले बुझ्नुपर्ने कुरा, जीवनमा हामीले खोजेको चाहिँ के हो त? हामीले जीवनमा खोजेको चाहिँ के हो? परमेश्वरको उपस्थितिबाट भागेर के हामी जीवनमा आनन्द र आराम भेटाउन सक्छौँ? के भौतिक कुराले हामीलाई आनन्द किन्न सक्छौँ? मैले अघि उदाहरण दिएँ, ब्रिलियन्ट मान्छेहरूको उदाहरण दिएँ संसारमा। यसकारण 1983को अमेरिकाको रिसर्च भयो, अमेरिकामा धनी धनी मान्छेको बिचमा रिसर्च भयो। अनि 1983मा सबैभन्दा हाइएस्ट सुसाइड गर्ने मान्छेहरू चाहिँ धनी मान्छे थिए भनेर निकाले अन्त्यमा रिसर्चमा चाहिँ। रन जेन्सनले उनको अथेन्टिक सक्सेस भन्ने किताबमा लामो लिस्ट नै अमेरिकाको धनी मान्छेको सुसाइडको लिस्ट नै उनले तयार गरे। किन भन्नुहोस् त? किनकि पैसाले मात्रै मान्छे सन्तुष्ट रहन सक्दैन जबसम्म हामी परमेश्वरको उपस्थितिमा रहँदैनौँ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुरा हाम्रो नानीलाई बुझाउनु जरुरी छ, बुझाउनु जरुरी छ। नत्र हाम्रो नानीहरू यी भौतिक कुराको पछि मात्रै लाग्नेछन्। किन बाइबलले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा परमेश्वरले थपिदिनु हुनेछ। अनि हामी सबैले भन्नुहोस् आमेन। Seek first the kingdom of God and everything would be added unto you. परमेश्वरले सबै कुरा ल्याउनुहुन्छ। हामी पैसाको पछि लाग्ने होइन, पैसा हाम्रो पछि लाग्छ।
परमेश्वर हाम्रो जीवनको लागि प्रबन्ध गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। तर हामीहरू परमेश्वरको राज्यलाई खोज्नुपर्ने मान्छेहरू भौतिक कुरा खोजिरहेका छौँ। परमेश्वरको राज्य त हाम्रो मनमै छैन अहिले। अनि हाम्रो मनमा खालि भौतिक कुराले स्थान लिइरहेको छ। शैतानले आदम र हवालाई त्यही भन्यो, परमेश्वरदेखि बाहिर पनि आनन्द र आराम छ है। There is a joy and there is a rest apart from God. One of the greatest lie of Satan. शैतानको सबभन्दा ठुलो झुट के हो? There is joy and there is rest apart from God. परमेश्वरदेखि बाहिर पनि आनन्द छ। यसो त मान्छेले डिस्कोमा जान्छ किन? आनन्द खोज्नुको लागि है। मान्छेहरू क्लबतिर जान्छ किनकि आनन्दको लागि, भौतिक कुराहरूबाट आनन्द खोजिरहेको छ। यी कुराहरू जीवनको लागि मान्छेले चाहेको रिप्लेसमेन्ट हो। परमेश्वरको स्थानमा अरू कुनै कुरालाई ल्याएर मान्छेले ती कुराहरूलाई प्राप्त गर्न खोजिरहेको छ। यसकारण कैन जो परमेश्वरको उपस्थितिमा थिए, परमेश्वर आफै मानिसहरूको सङ्गति गर्नलाई अदनमा आउनुहुन्थ्यो। कति सुन्दर तस्बिर तपाईँ बाइबल देख्नुहुन्छ। परमेश्वर स्वयं तिनीको बिचमा हिँडुल गर्नुहुन्थ्यो, परमेश्वर स्वयं तिनीसँग बात गर्नुहुन्छ। इभन आदमहरूले पाप गरे पनि परमेश्वर अदनको बगैँचामा भेट्नलाई आउनु भनेर लेखेको छ। अनि सोध्नुभयो, तिमी कहाँ छौ, तिमी कहाँ छौ? परमेश्वरले नदेखेर सोधेको प्रश्न होइन त्यो, बुझ्नुभयो भएन? त्यसलाई हामी रिटोरिकल क्वेसन भन्छौँ। परमेश्वरले आदम र हवालाई नदेखेर, लुकेको कारणले नदेखेर तिमी कहाँ छौ भनेर सोधेको होइन। त्यो चाहिँ प्रेमको प्रश्न हो, मायाको प्रश्न हो। परमेश्वर तिनीको कमजोरीलाई देखाउनको निम्ति परमेश्वरले भन्नु, तिमी कहाँ छौ? अनि आदमले के भन्यो? तपाईँले नखानु भनेको रुखको फल खाएँ होइन, अनि मलाई मेरो मनमा डर भयो, यसकारण म भागेँ। डर भन्ने पहिलोचोटि बाइबलमा लेखेको त्यही नै हो। उत्पत्ति 3 अध्यायमा तपाईँले 8 र 9 पदमा पाउनुहुन्छ। अनि परमेश्वर उपस्थिति उनीहरू भाग्न परेको छ। अनि आज अहिले आएर के देख्दै हुनुहुन्छ? कैन पनि परमेश्वरको उपस्थितिमा भाग्दैछ होइन। He went out from the presence of the Lord. परमेश्वर उपस्थितिबाट निस्केर गए। अब के गरे भन्नुहोस्? त्यसपछि उनले त्यहाँ नोद भन्ने देशमा उनी बसोबास गर्न लागे। अनि कैनले त्यहाँ एउटा सहर बनाए। ओके, सहर बनाए। तपाईँले याद गर्नुहोस्, सहर, तपाईँले पुरानो बाइबलको सहर हेर्नुहोस् त, त्यो बेला मान्छेको ठुलो बस्ती एकै ठाउँ बस्ने हो, ठुलो बस्ती बसाल्ने, अनि त्यस पछाडि त्यसको बस्तीको वरिपरि, त्यो गाउँको वरिपरि चाहिँ ठुलो पर्खाल लाउने, ताकि शत्रुहरूले आक्रमण गर्न नसकोस् भनेर। किन त्यो बेला चाहिँ साना साना राज्यहरू थिए अनि लडाइँहरू भइ नै राख्दथ्यो, किनकि त्यो ल्यान्डको लागि, जमिनको लागि साना साना लडाइँहरू चर्किरहेको थियो पुरानो करार। यसकारण तपाईँले बारम्बार दाउदको सम्पूर्ण राजाहरूको इतिहास हेर्नु भने चाहिँ लडाइँहरू तपाईँले देख्नुहुन्छ, किन त्यो जमिनको निम्ति लडाइँहरू भइराख्दथ्यो। अनि त्यहाँबाट सुरक्षित रहनको लागि अनि कैनले पनि एउटा सहर बनाए। अब हेर्नुहोस् त, किन सहर बनाएको? किनकि परमेश्वरको उपस्थिति तिनीबाट हटेर गएको थियो। बुझ्नुभयो भएन? परमेश्वर अहिलेसम्म तिनीहरूको सुरक्षा हुनुहुन्थ्यो, तर कैनले के गर्यो? परमेश्वरको उपस्थितिबाट निस्केर गए। He run away from the presence of the Lord. अनि कैन चाहिँ परमेश्वरको उपस्थिति भागेर आफ्नो सुरक्षा आफै खोज्दैछ। अनि त्यही कुरा आजको संसारमा तपाईँ देख्दै हुनुहुन्छ। संसारमा मानिसले आफ्नो सुरक्षा आफै खोज्दैछ। परमेश्वर मलाई चाहिँदैन, मेरो सुरक्षा म आफै गर्छु भन्छ। यसका आजको तपाईँले एथिस्टहरू तपाईँले हेर्नुहुन्छ, नास्तिकवादहरू त्यही भन्छ, I don't need God, I have enough भन्छ। मसँग प्रशस्त छ, मलाई किन परमेश्वर चाहियो र भन्छ। एउटा इमानुएल कान्ट भन्ने नास्तिकले चाहिँ के भन्यो भन्दा चाहिँ भात अगाडि राखेर म भातको लागि किन परमेश्वरलाई धन्यवाद दिनु, यो भातको लागि त मैले परिश्रम गरेँ भन्छ। बुझ्नुभयो भएन? यो भातको लागि म परमेश्वरलाई किन धन्यवाद चढाउनु र, किन यो भातको लागि त मैले परिश्रम गरेको, मैले कमाएको भन्छ। दाजुभाइ दिदी पनि हामी त्यति साह्रो मूर्ख पनि हुनुहुँदैन। तपाईँले भात पो कमाएर ल्याउनु भयो त, तर त्यो भातको चामल तपाईँले बनाएको चाहिँ होइन नि। फेरि तपाईँले धान रोप्नुभयो, तर धान बढाउने परमेश्वर हुनुहुन्छ, धानमा दाना हाल्ने पनि परमेश्वर हुनुहुन्छ। हो, तपाईँ र मैले गहुँ रोप्यौँ, तर तपाईँ र मैले गहुँभित्र दाना तपाईँ र मैले हालेको होइन, परमेश्वरले दाना हाल्नुहुन्छ। जुन दाना फलेर तपाईँ र मैले त्यसलाई घरमा ल्याएर पकाएर खायौँ। आज मान्छेहरू कति मूर्ख छ, सबै कुरा मैले गरेँ भन्छ। अनि सेल्फ सेन्टर कम्युनिटीहरू बढेर गइरहेको छ, आफू केन्द्रित समाजहरू हामी निर्माण गरिरहेका छौँ। हामीले आज डेमोक्रेटिक्स भन्ने जुन नाउँ दिएर अगाडि बढिरहेका छौँ, म तपाईँलाई बताउन चाहन्छु, डेमोक्रेटिक्स संसारको लागि बेस्ट पोलिटिकल मुभमेन्ट होला, तर परमेश्वरको दृष्टिमा डेमोक्रेटिक कन्ट्रीले पनि राज्य हाम्रो हृदयलाई सन्तुष्टि पार्न सक्दैन। अमेरिकन डेमोक्रेटिक कन्ट्री हो नि, तर स्टिल के भइरहेछ भन्नुहोस् त? मान्छेहरू कति धेरै निराशा छन्। संसारको इतिहासमा अहिले जस्तो मान्छे निराशा कहिले छैन भन्छ। People are hopeless. यसकारण त मान्छेहरू सडकमा छ त, होमलेस भयो त, किनकि होपलेसको कारणले होमलेस भएको हो नि त। बुझ्नुभयो भएन? Why they are homeless? Because they are hopeless. They don't have hope. आशा छैन। आशा गुमाएपछि मान्छे सडकमा आउने हो। किन संसारमा अशान्ति छ, असुरक्षा छ? कारण त्यही हो, मान्छेले आफ्नो प्रयत्नद्वारा खोज्दैछ। डेमोक्रेटिक कन्ट्रीबाट हुन्छ कि भनेर मान्छेले प्रयत्न गर्दैछ। मान्छेको बेस्ट पोलिसी भन्छ नि, डेमोक्रेटिक चाहिँ बेस्ट पोलिसी हो। स्वतन्त्रता, प्रजातन्त्र संसारको लागि बेस्ट राजनीतिक अवधारणा हो भन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यी सबै कुराहरू मानिसका प्रयत्न मात्रै हुन्। जबसम्म मानिसले आफ्नो जीवन परमेश्वरलाई समर्पण गर्दैन, तबसम्म मानिसको हृदयमा त्यो शान्ति आउँदैन। किन येशूले भन्नुभयो, म तिमीलाई शान्ति दिन्छु जो संसारले दिन सक्दैन। ख्रिस्टदेखि बाहिर भएर हामी कहिले त्यो शान्तिलाई प्राप्त गर्न सक्दैनौँ। शान्तिदातालाई बाहिर राखेर, जीवनदेखि बाहिर राखेर जीवनमा शान्ति खोज्नु मूर्खता मात्रै हो। यसकारण कैनले अब सहर बनाए के को लागि? आफ्नो सुरक्षाको लागि। त्यसको अर्थ के हो? I don't need God, I want to protect myself. है, म आफूले आफूलाई सुरक्षा गर्नेछु, मलाई परमेश्वर चाहिँदैन भनेको। त्यस पछाडि के भयो? उनले सहर बनाए, त्यहाँ बसोबास गर्न लागे। त्यो सहर चाहिँ उनको छोरा हनोकको नाममा राखे। अब यो हनोक जुन छ तपाईँ देख्दै हुनुहुन्छ, यो हनोक चाहिँ परमेश्वरसँग 300 वर्ष हिँड्ने हनोक चाहिँ होइन। मैले भने बुझ्दै हुनुहुन्छ नि है, बाइबलमा लेखेको छ नि, हनोक 300 वर्ष परमप्रभुको साथ साथ हिँडे भनेको छ नि। यो हनोक चाहिँ होइन, अर्को हनोक अहिले म देखाउँछु कुन चाहिँ हनोक भनेर। हनोकलाई जन्माए। अनि हनोकको नाउँमा यो सहरको नाउँ पनि उनले राखे। अनि हनोकबाट इराद भन्ने मान्छेको जन्म भयो। इरादबाट महुयाएलको जन्म भयो। महुयाएलबाट मतुसाएलको जन्म भयो। मतुसाएलबाट लेमेकको जन्म भयो। अब कतिजनाले चाहिँ यो फलानुले फलानुलाई जन्मायो, फलानुले फलानुलाई जन्मायो भनेपछि बाइबल ढ्याप्पै राखिहाल्छ। यो के पढ्नु के भनेको होला, यो कसले कसलाई जन्मायो, कसले कसलाई जन्मायो मात्रै भन्छ। अनि कतिजना तपाईँहरू कसले कसलाई जन्मायो भन्ने कुरा तपाईँले पढ्ने बित्तिकै बाइबल ढ्याप्पै बन्द गर्नुभयो भने तपाईँले धेरै कुरा मिस गर्नुहुन्छ। अहिले चाहिँ तपाईँले ढ्याप गर्नै सक्नुहुन्न, किनकि मैले स्क्रिनमा राखेको छु, तपाईँको बाइबल बन्द गर्नै मिल्दैन। बुझ्नुभयो? देख्नुभयो, फलानुले फलानुलाई जन्मायो, फलानुले फलानुलाई जन्मायो। यो यति महत्त्वपूर्ण कुरा छ, मैले तपाईँलाई बताउन चाहन्छु, किनकि जेनोलोजी हो, वंशाणु हो, कसरी एउटा जेनेरेसन हो। तपाईँको पनि पुर्खा छ कि छैन भन्नुहोस् त? छ नि। अघि मैले मेरो बाजेको पुर्खाको बारेमा बताएँ, किन इम्पोर्टेन्ट छ? किनकि विश्वास त्यहाँबाट आउने कुराहरू हो। अब विश्वास चाहिँ कसरी धराशायी हुँदै गयो भन्ने इतिहास मोशाले लेख्दैछ। यसको यो इतिहास नपढिकन हाम्रो व्यक्तिगत जीवन र हाम्रो पुर्ख्यौली इतिहास त हामीले बुझ्नै सक्दैनौँ। यसकारण वंशावली बाइबल लेखिएको छ। अब लेमेकको जन्म भयो 19 महिना छ। अब लेमेकले दुईजना पत्नीले, अब बाइबलमा दुईजना बिहा गर्ने पहिलो व्यक्तिको नाम चाहिँ लेमेक हो। हजुरले यो मान्छेलाई चिनिराख्नुपर्छ है, बुझ्नुभयो नि? दुईटा बिहा गर्ने हाम्रो गुरुको नाम चाहिँ के रहेछ त? लेमेक रहेछ। अघि बाइबलमा पहिलोचोटि बहुविवाह भनेको शब्द पहिलो चाहिँ आएको चाहिँ लेमेक हो। कहिले? उत्पत्ति 3 अध्यायमा जब मानिसले पाप गरे, पापको प्रभाव मृत्यु हत्याको कुरा मात्रै आएन, डर र त्रास मात्रै भएन, तर जीवनमा हामीले देख्दै जाँदाखेरि अब मानिसको जीवनमा बहुविवाहको सुरुवात भएको देख्दछौँ। अब लेमेकले दुईजना पत्नीलाई, दुईजना पत्नीको नाम पनि लेखेको छ, एउटाको आदा अर्कोको सिल्ला। आदाबाट दुईजना छोराहरू जन्मे, याबल र युबल। अनि कान्छी श्रीमतीबाट सिल्लाबाट को जन्मे? तुबल कैन र नामा भन्ने छोरी। चारजनाको नानीको नाम लिएको छ। अब तपाईँले पढ्नुहोस् है, अब हेर्नुहोस् है त, म तपाईँलाई यो कुरा बताउन चाहन्छु। यी चारजना छोराहरूको पेसा के थियो म तपाईँलाई बताउन चाहन्छु। चारजना छोराहरू के थियो? अब तपाईँले बाइबलमा के लेखेको छ? लेमेक दुईजना पत्नीले याबाल जेठी श्रीमती आदाबाट याबालको जन्म। याबाल चाहिँ पालमा बस्ने र पशु पाल्नेहरूका पुर्खा भए, बिजनेसम्यान भए, बिजनेसम्यान, बिजनेस सुरु गर्ने पहिलो मान्छेको नाम चाहिँ याबाल हो।
त्यसो दोस्रो छोरा जो आदाको दोस्रो सेकेन्ड सन युबाल, युबाल चाहिँ वीणा र बाँसुरी बजाउनेको पुर्खा भए। सङ्गीत कहाँबाट आएछ? त्यसको गुरु चाहिँ उहाँ नै हो। म्युजिक वास्तवमा कहाँबाट मानव जातिमा पहिलोचोटि सङ्गीतको कुरा वीणा र बाँसुरी बजाउनेको पुर्खा युबाल थिए। किन? किनकि मानिसले परमेश्वरको उपस्थितिमा आनन्द नपाएको अब मान्छेले इन्भेन्सन गर्न लागे, नयाँ नयाँ कुराको आविष्कार गर्न लागे। त्यसपछि कान्छी श्रीमती सिल्लाबाट दुई नानीहरू जन्मे, एउटा छोरा एउटा छोरी। छोराको नाम चाहिँ तुबल कैन। तुबल कैन के भए त भन्नुहोस् त? काँसा र फलामको हतियार बनाउनेहरूको पुर्खा भए। हतियार कसले बनाएको रहेछ? तुबल कैन। पहिलो इन्जिनियर व्यक्ति चाहिँ तुबल कैन हो, हतियार बनाउनेको गुरु। ओके, पहिलो सहर बनाउनु कसले बनाएको अरे? पहिलो सहर हजुर, who build the city? Cain. पहिलो इन्जिनियर, सहरको निर्माण गर्ने इन्जिनियर चाहिँ कैन हो। तर हतियार बनाउनेको पहिलो इन्जिनियर को रहेछ? तुबल कैन। देख्नुभयो किन मान्छेले हतियार बनायो? किन बनायो होला भन्नुहोस् हजुर? किन मान्छेले हतियार बनाउनु लाग्यो? अब सुरक्षाको लागि। किनकि परमेश्वरको सुरक्षा हटिसकेको कारणले, किनकि यिनीहरू परमेश्वरको उपस्थितिबाट निस्केर गएको हो नि त, आफ्नो सुरक्षा आफै गर्नको लागि। अब तपाईँले के देख्नुहुन्छ? पुस्ताहरू कता गए भन्नुहोस् त? पुस्ताहरू मानिसहरू कता गइरहेका छन्? परमेश्वरको उपस्थिति निस्केर गए अनि तिनीहरू आफ्नो सुरक्षाको लागि प्रयत्न गरिरहेका छन्। त्यो जीवनमा गुमाएको आनन्द, अदनमा गुमाएको त्यो आनन्द, त्यो प्याराडाइजलाई फेरि फर्काइ ल्याउनको लागि, त्यो स्वर्गीय अनुभवलाई फेरि फर्काइ ल्याउनको लागि मानिसहरूले प्रयत्न गरिरहेका छन्। किन पनि परमेश्वरले तिनीहरूलाई अदनबाट निकाली पनि दिनुभयो पछि गएर, कि परमेश्वरको उपस्थिति तिनीलाई मन परेन अनि हतियार बनाए। अनि तपाईँले देख्नुहुन्छ आज संसारमा हतियारले के ल्यायो भन्ने कुरा हामी सबैलाई थाहा छ। यो रुस र युक्रेनको लडाइँले के ल्यायो? इजरायल र हमासको बिचको युद्धले के ल्यायो? हामी सबैलाई थाहा छ। हतियारले कहिले पनि शान्ति ल्याउँदैन। हतियारले जहिले पनि विध्वंस ल्याउँदछ। युद्धले कहिले पनि शान्ति ल्याउँदैन। यद्यपि मान्छेले के भन्दैछ, युद्ध किन? तपाईँले इजरायललाई सोध्नुहोस् त, इजरायलको प्रधानमन्त्रीलाई गएर सोध्नुहोस् त, किन युद्ध गरेको? शान्तिको लागि भन्छ। त शान्ति आयो? रुसको पुटिनलाई गएर सोध्नुहोस् त, किन लडाइँ गरेको युक्रेनमाथि? शान्तिको लागि। त शान्ति आयो? हतियारले कहाँबाट शान्ति ल्याएको छ? हतियारले शान्ति ल्याएको छ? अहिले म बन्दुक बोकेर यहाँ बेला बेला हात यसो निकाल्दै बन्दुक निकाल्दै गरेको तपाईँ के भन्नुहुन्थ्यो? मनमा शान्ति भन्नुहुन्थ्यो? कुन कुन बेला पास्टरले पड्काउँछ भन्दै तपाईँ सोच्नुहुन्थ्यो होला। अस्ति म एक्रोन गएको थिएँ, एकजना विश्वासी पुलिस रहेछ। अनि म जब वचन बोल्छु भाइ मेरो छेउछेउ उभिन्छ, मलाई डर पनि लाग्यो, पुलिस मान्छे हो हुन त होइन, तर उसको यहाँ चाहिँ गन बोकेको छ नि त। किन असुरक्षा छ भन्नुहोस् त? हतियारले कहिले पनि शान्ति ल्याउँदैन प्रियहरू। म तपाईँलाई कुरा बताउन चाहन्छु, मैले बताएको परमेश्वरको वचन यो कुरा स्पष्ट भन्दछ। अब तुबल कैनले काँसा र फलामको हतियार बनाए के को लागि? परमेश्वरको उपस्थिति भागेर गए, आफ्नो सुरक्षा आफै गर्न पर्ने भयो, त्यसको हतियार बनायो। हतियारले के गर्छ? मान्छेलाई मार्ने हो, अरूलाई मारेर आफू सुरक्षा गर्ने हो। देख्नुभयो मान्छेको इन्टेन्सन कहाँबाट हतियार बनाउनेको अभियान सुरु भयो? किनकि परमेश्वरको उपस्थितिको आनन्द तिनले गुमाएका छन्। अनि मान्छेले आफ्नो प्रयत्नहरूमा सबै मान्छे लागिरहेको छ। अनि लेमेक भने यो मान्छेले दुईजना श्रीमती ल्याएपछि श्रीमतीलाई डेडिकेट गरेर एउटा गीत पनि लेख्यो। यो गीत सुन्नु है त, इन्भर्टेड कमाभित्र लेखेको छ, ए आदा र सिल्ला, दुईजना श्रीमतीलाई भन्दैछ, ए आदा र सिल्ला मेरा कुरा सुन, ए लेमेकका पत्नी हो, मैले भनेको कुरामा ध्यान दिएर सुन, किन मलाई चोट लाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 77 गुणा बदला लिनेछ। तपाईँलाई यो गीत श्रीमतीको नाममा डेडिकेट गरेको गीत मन पर्यो यो हजुरलाई? संसारको मान्छेले त्यसै भन्छ, बदला लिने हो भन्छ। देश अर्को देशसँग बदला लिँदैछ, शान्तिको नाटक गर्दैछ, अनि भन्छ शान्ति ल्याएको भनेर। कहाँ आयो शान्ति? किनकि हतियारले शान्ति ल्याउँदैन प्रियहरू। अनि यो समाज त्यतैतिर गइरहेको छ। कैनको पुस्ताहरू देख्नुहुँदैछ नि, कैनले त 7 गुणा बदला लियो अरे, अब लेमेकले चाहिँ 77 गुणा अरे, 7 गुणा होइन, त्यस पछाडि 77 गुणा उसले बदला लिनेछ। कस्तो खालको गीत हो यो, कस्तो खालको पुस्ता आउँदैछ कल्पना गर्नुहुन्छ? बदला लिने पुस्ताहरू, अरूलाई ध्वंस गरेर, अरूलाई मारेर आफ्नो जीवनमा आनन्द खोज्ने कुराहरू।
प्रियहरू, यो भौतिक तरिका हो, संसारिक तरिका हो। इभन डेमोक्रेटिक कन्ट्री भन्नेहरूले पनि यही अवधारणा लिँदछन्, अरूलाई मारेर आफूले शान्ति खोज्न पर्ने कुराहरू। मलाई लाग्छ सबै मान्छेले बाइबल बुझ्यो भने नि, मलाई त लाग्छ पुलिस पनि चाहिँदैन जस्तो लाग्छ। बाइबल राम्रो पढ्यो भने नि हाम्रो देशमा पुलिस आर्मी चाहिँदैन जस्तो लाग्छ मलाई, किन त्यो एउटा राज्य छ। अनि मलाई यसैमा त्यो साह्रो मनपर्छ, एउटा एक दिन त्यो राज्य आउनेछ जहाँ बाघ र को सँगै खानेछन् अरे, सिंह र बाख्राले सँगै भोजन गर्नेछन्, अनि बालकले सर्पको दुलोमा हात हाल्नेछ भनेर लेखेछ, अनि सँगै खेल्नेछन् तिनीहरू। अनि त्यो एउटा राज्य जो परमेश्वरले ल्याउँदै हुनुहुन्छ, त्यो सिद्ध राज्य जो आदम र हवाले गुमाएका थिए, अनि अहिले हामी त्यो कुरा देखिरहेका छौँ। यसकारण कैन परमेश्वर उपस्थित निस्केर गए, उनले सहर बनाए। देख्नुभयो यहाँ होइन? अब अङ्ग्रेजीमा चाहिँ यसो लेखेको छ, कैनको सन्तानहरू, कैनको जेनेरेसनहरू attempt to overcome the curse, to protect themselves by their own hands, to find pleasure, to regain paradise without submission to God, to have self-redemption and growing sin. पाप बढ्दै बढ्दै गइरहेको छ। मान्छेले अदनमा गुमाएको त्यो प्याराडाइजलाई, त्यो स्वर्गलाई फेरि, त्यो स्वर्गको अनुभवलाई, परमेश्वरको उपस्थितिको मिठो अनुभवलाई फेरि अनुभव गर्नको लागि अब मान्छेले प्रयत्न गरिरहेको छ। कसरी अरे त? विदाउट सबमिसन टु गड, परमेश्वरलाई आफ्नो जीवन अर्पण गरेर होइन, तर मानिसले आफ्नो प्रयत्नद्वारा, आफ्नो हातद्वारा, आफ्नै शक्तिद्वारा त्यो कुरालाई प्राप्त गर्न खोजिरहेको छ। यसकारण संसारमा त्यो किङडमहरू, राज्यहरू बिचको ठुलो लडाइँहरू चर्केर गइरहेको छ। पोलिटिकल जुन क्लासहरू, कन्फ्लिक्टहरू जो संसारभरि बढेर गइरहेको तपाईँ देख्नुहुन्छ। किन सबै मान्छेको आफ्नो आफ्नो एउटा इन्ट्रेस्ट छ, चाहना छ, to come to the power, म शक्तिमा आउनु, अरूलाई तल राख्नु। बाइबलले त्यसो भन्छ, तिमीले आफूलाई भन्दा अर्कोलाई श्रेष्ठ ठान, त्यहाँबाट शान्ति आउँछ। मैले पास्टर रमेशज्यूलाई नि मैले उचालेँ भने त्यहाँ शान्ति आउँछ, मैले उहाँलाई आदर गरेँ भने त्यहाँ शान्ति आउँछ, मैले उहाँलाई तल खसालेर शान्ति आउँदैन। अनि आजको संसारको तरिका चाहिँ के हो? अरू राज्यलाई कमजोर बनाउनु र आफू शक्तिशाली हुनु। यही राजनीतिक क्षेत्रको ठुलो उनीको तरिका हो। यसका प्रियहरू, हामी संसारको तरिकाबाट जिउँदैनौँ। यसका बाइबलले के भन्छ? नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्। तर संसारको तरिका ठ्याक्कै उल्टो छ। यसकारण अब यो जेनेरेसनहरूभित्रको एउटा ठुलो कन्फ्लिक्ट, द्वन्द्व चाहिँ देखाइएको छ। तर यो पुस्तक यहीँ अन्त हुँदैन, हामी कन्टिन्यू पढ्नु पर्ने हुन्छ। ओके, कन्टिन्यू पढौँ ल। कन्टिन्यू पढ्दाखेरि चाहिँ के भनेको छ त? तपाईँले 4 अध्यायको अब 25 र 26 पढौँ ल। अब यो चाहिँ आदम र हवाको त्यस पछाडि सहवास भएपछि चाहिँ अर्को एउटा छोरो जन्मियो, किनकि हाबिल त मरिगयो, कैनले हाबिललाई मारे। अब हाबिलको ठाउँमा परमेश्वरले अर्को एउटा पुत्र दिनुभयो। तिनले एकजना छोरो जन्माइन्, तिनको नाउँ यसो भन्ने उनले सेत राखिन्। कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेतको पनि एकजना छोरो भयो, तिनको नाउँ एनोस राखियो। अब हेर्नुहोस् है, अब त्यस समय पछाडि, त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकार गर्न सुरु गरे। At that time, people began to call on the name of the Lord, call upon the name of the Lord. अब एउटा नयाँ पुस्ता आयो जसले परमप्रभुको नाउँको पुकार गरे। कुन पुस्ता? सेतको जेनेरेसन। देख्नुभयो हजुर? यसकारण उत्पत्तिको पुस्तकभित्र दुईटा कुरा कन्फ्लिक्ट छ। कन्फ्लिक्ट त्यो चाहिँ के भन्छ, एउटा चाहिँ गडली जेनेरेसन र अर्को चाहिँ तपाईँले देख्नुहुन्छ त्यो चाहिँ अनगडली जेनेरेसनहरू। एउटा भक्तिको ईश्वरीय पुस्ताहरू पनि अगाडि बढ्दैछ, अनि त्यो बिचमा दुष्ट पुस्ताहरू पनि अगाडि बढिरहेको छ। अनि यो दुईटा पुस्ताको बिचको लडाइँ हो अहिले। संसारमा यही दुई जातिहरू छन्, परमेश्वरलाई चिन्नेहरू र परमेश्वरलाई अस्वीकार गर्ने पुस्ताहरू। अनि यही पुस्ताहरूको बिचको सङ्घर्ष बाइबलमा लेखिएको छ है। यसकारण पुरानो करारभरि यही दुईटा पुस्ताहरूको सङ्घर्षहरू दिएको छ। यसकारण तपाईँले थुप्रै लडाइँहरू पुरानो करारभित्र पनि देख्नुहुन्छ। यो पापको प्रतिफलहरू हो। किन बाइबलमा लडाइँ लेखेको? किनकि कसरी देख्नुहुन्छ पापले युद्धहरू ल्याउँदछ, अनि त्यसले कसरी अनि मानिसलाई ध्वस्त बनाउँदछ। अनि त्यो सङ्घर्षहरू, फ्यामिली, तपाईँले एउटा परिवारको चित्र हेर्नु भने चाहिँ एकदम ठुलो कन्फ्लिक्ट तपाईँले देख्नुहुँदछ। तपाईँले म यहाँ रहेनरहेछ, कुनै एउटा परिवारको नक्सा तपाईँले हेर्नुभयो भने चाहिँ त्यो नक्सा चाहिँ त्यति राम्रो नक्सा चाहिँ पाउनुहुन्न।
यो सबैभन्दा मिठो वर्णन चाहिँ यही नै हो। त्यस समयदेखि मानिसले परमप्रभुको नाउँको पुकारा गरे। किन परमेश्वरले एउटा नयाँ जेनेरेसन ल्याउनु भयो, नयाँ पुस्ता, त्यो चाहिँ सेतको जेनेरेसन। अनि प्रियहरू, तपाईँ र म सेतको पुस्ताहरू आज है, जसले परमप्रभुको नाउँलाई हामीले पुकारा गरेका छौँ। तर अर्को एउटा पुस्ता पनि छ जसले परमेश्वरको नाउँ पुकारा गर्दैन, तर उहाँ परमेश्वर उपस्थितिबाट भाग्दछ। आज कतिजनाले तपाईँले सुसमाचार सुनाउनुहुन्छ, धेरैजनाले सुसमाचारलाई रिजेक्ट गर्छ, अस्वीकार गर्दछ। उनले के भन्छ, ख्रिस्ट मात्रै उद्धार होइन, ख्रिस्ट मात्रै मुक्तिको बाटो होइन, अरू धर्मबाट पनि हामी स्वर्ग जान सकिन्छ। देख्नुभयो, संसारका मान्छेले नयाँ धर्महरूको आविष्कार गरे। तर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। I am the way, truth and the life. येशूले म बाटो देखाउन आएँ भन्नु भएन, तर येशूले भन्नु म नै बाटो हुँ। म सत्य चिनाउन आएको भने येशूले भन्नु भएन, तर म नै सत्य हुँ भन्नुभयो। म जीवनको मार्ग देखाउन आएको व्यक्ति भन्नु भएन, तर म नै जीवन हुँ भनी उहाँले भन्नुभयो। अनि उहाँ नै बाटो, सत्य अनि जीवन हुनुहुन्छ। उहाँ बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। यो नै परमेश्वरको अल्टिमेट योजना हो संसारको उद्धारको निम्ति। एउटै बाटो, एउटै मार्ग, त्यो चाहिँ विश्वासद्वारा सबै धनी र गरिबहरू उहाँको राज्यमा आउनेछन्। तपाईँलाई थाहा छ होला, जब मर्कुसको 11 अध्यायमादेखि पढ्दै जानु 13 अध्यायमा पढ्दाखेरि चाहिँ जब येशू यरूशलेम मन्दिरमा आउनुभयो, अनि तपाईँलाई थाहा छ सबै येशूको चेलाहरू जिउजहरू, यहुदीहरू हुन्। अनि त्यो मन्दिरलाई देखेपछि चाहिँ 13 अध्यायमा के लेखेको छ हेर्नुहोस् त, 13 अध्यायको 1 र 2 पदमा, अनि चेलाहरू छक्क परे। यरूशलेममा पहिलोचोटि आउँदाखेरि चाहिँ यरूशलेमको मन्दिरलाई देखेर तिनीहरू चकित भए। कति भव्य भवनहरू, कति ठुला ठुला ढुङ्गाहरू। अनि इतिहासमा भनिन्छ त्यो जैतुन पारिपट्टिको डाँडाको जैतुनलाई काटेर, त्यो पहाडलाई काटेर किद्रोन खोल्सा पारी ढुङ्गाहरूलाई ल्याएर त्यो यरूशलेमको भव्य मन्दिर बनाइएको थियो। अनि मानिसले भने, चेलाहरूले भने, यो कति भव्य महिमा, what a glorious temple, कति भव्य मन्दिर, कति भव्य ठुला ठुला ढुङ्गाहरू। अनि येशूले चाहिँ रेस्पोन्समा के भन्नुभयो, एक दिन यो मन्दिर भत्काइनेछ, ढुङ्गामाथि ढुङ्गा पनि छोडिने छैन। तपाईँ कल्पना गर्नुहोस्, यहुदीले के सोचे होला? यहुदीको लागि त्यो मन्दिर चाहिँ ग्लोरी हो, महिमा हो। अनि परमेश्वर यसो भन्नुभयो येशूले, यो मन्दिर हटाइनेछ, तर उहाँले एउटा यस्तो मन्दिर बनाउनु हुनेछ। अनि 11 को तपाईँ 20 देखि पढ्नुहुन्छ, जहाँ सबै विश्वास गर्नेहरू आउनेछन्। हामी सबैले भन्नुहोस् आमेन। अनि उहाँले त्यो मन्दिरलाई हटाउनु भयो, भौतिक मन्दिरलाई हटाउनु भयो। अनि उहाँले एउटा यस्तो मन्दिर स्थापना गर्नुभयो जहाँ सबैजना विश्वास गर्ने आउनेछन्। किनकि अब परमेश्वरले त्यो कन्सेप्ट ल्याउनु भयो जहाँ विश्वासद्वारा सबै आउनेछन्। अनि आज हामीहरू विश्वासद्वारा उहाँमा उद्धार पाएका छौँ। अनि येशू ख्रिस्ट त्यही राज्य स्थापना गर्न आउनुभयो। अब तपाईँले यो भित्र परिवारको लडाइँहरू मैले तपाईँलाई बताएँ। दुईवटा पुस्ताहरू अब छुट्टिएर गए, एउटा चाहिँ कैनको पुस्ता, एउटा चाहिँ सेतको पुस्ताहरू। कैनको पुस्ता परमेश्वरको उपस्थितिबाट भागेर गए, तर सेतको पुस्ताले परमप्रभुको नाउँको पुकारा गरे। आज छनौट हाम्रो लागि यही नै छ, छनौट हाम्रो लागि यही नै छ। हामी चाहिँ के चुन्ने हो, के छान्ने हो? जवानहरू, तपाईँको जीवनमा के चुन्नुहुन्छ, के छनौट गर्नुहुन्छ? परमेश्वरमा पाइने आनन्द र आराम खोज्नु हुँदैछ कि परमेश्वरको उपस्थितिबाट भाग्ने पुस्ताहरू, कैनको पुस्ताहरू हो? मेरो समयको कारणले म चाहिँ 6 अध्याय जाने योजना हो, तर मेरो समय नभएको कारणले गर्दा चाहिँ अब हाम्रो जीवनको निर्णय यही नै हो। जीवनमा हामीले छान्नुपर्ने कुरा यही छ। है, हामी क्रस रोडमा आउँदाखेरि कता जाने, हाम्रो जीवनमा अन्यलताको समयहरू पनि छन्, तर परमेश्वरको वचनले हामीलाई क्लियरली बाटो देखाइसकेको छ। अब हामीले के रोज्ने हो प्रियहरू, परमेश्वर जनहरू के रोज्ने हो, त्यो जीवनको एउटा छनौट हो। सेत र उनको छोरा एनोसले परमप्रभुको नाउँको पुकारा गर्ने निर्णय गरे। अनि परमेश्वरले यो जेनेरेसनबाट को ल्याउनु भयो भन्नुहोस् त? यो जेनेरेसनबाट को ल्याउनु भयो हेर्नुहोस् त नक्सामा। अब म तपाईँलाई बताउन चाहन्छु, तपाईँले माथि देख्नुभयो आदम र हवा, अनि आदम र हवाको छोरा देब्रेपट्टि कैन, अनि बिचमा हाबिल। हाबिल त मरिहाल्यो, हाबिलको सन्तान छैन। अब कैनको छोरा हेर्नुहोस् त एनोक, हनोक। अघि मैले भने यो हनोक जो परमेश्वरसँग 300 वर्ष हिँड्ने हनोक चाहिँ यो होइन। हनोकले इरादलाई जन्माए, इरादले देब्रेपट्टि हेर्नुहोस् महुयाललाई जन्माए, महुयालले मतुसाललाई जन्माए, मतुसालले लेमेकलाई जन्माए, लेमेकका दुईजना पत्नीलाई आदा र सिल्ला, आदाबाट उनको दुई छोराहरू याबाल र युबाल, अनि दाहिनेपट्टि सिल्लाका छोराहरू तुबल कैन र नामा, छ। त्यस पछाडि अब दाहिनेपट्टि हेर्नुहोस्, सेतको सन्तानहरू। सेतले एनोसलाई जन्माए, एनोसले केनानलाई जन्माए, केनानले महलालेललाई जन्माए, महलालेलले जरेदलाई जन्माए। अब जरेदले हनोकलाई जन्माए। देख्नुभयो हनोक, अर्को हनोक, यो हनोक जो परमेश्वर साथ साथ हिँडे 300 वर्ष। किन? किनकि सेत परमप्रभुको साथमा हिँडे। उनको पुस्ताहरू हनोक त्यहाँ आउँदछन्। हनोकले मतुसेलालाई जन्माए। संसार सबैभन्दा लामो बच्ने मान्छेको नाम के हो? मतुसेला, जस 969, 969 इयर्स जो लङ्गेस्ट जो बाँचे उनी मतुसेला। मतुसेलाले लेमेकलाई, लेमेकले दुई उनको छोरा नोआलाई जन्माए। नोआका तीन छोराहरू सेम, ह्याम अनि यापेत। हामी सबैलाई थाहा छ 6 अध्यायमा के भयो? परमेश्वरले सारा सृष्टिलाई जल प्रलयद्वारा नाश गर्ने योजना गर्नुभयो। 6 पदमा परमेश्वरको वचनमा लेखिएको छ, तर परमेश्वरले आफ्नो जन नोआमाथि परमेश्वरले उहाँले अनुग्रह गर्नुभयो, किनकि नोआको जेनेरेसन चाहिँ गडली जेनेरेसन, तर यता कैनको पुस्ताहरू चाहिँ अझ भ्रष्ट अझ भ्रष्ट हुँदै गए। यसकारण पृथ्वीबाट परमेश्वरले जल प्रलयद्वारा मानिसलाई मेट्ने योजना गर्नुभयो। अनि तपाईँले 6 अध्यायमा बडो इन्ट्रेस्टिङ कुरा छ, परमेश्वर छोराहरूले मानिसकी छोरीसँग बिहा गरे भन्ने लेखेको छ। अनि तिनीहरूले जनसङ्ख्या बढाउँदै गए। अनि विवाहद्वारा पनि कसरी पाप आउँदछ, बढेर गयो भन्ने कुराको एउटा इतिहास 6 अध्यायमा हो। यस कारण चाहिँ यहाँ जवानहरू यहाँ हुनुहुन्छ प्रियहरू, परमेश्वरले हामीलाई यो शिक्षाको लागि लेखेको 6 अध्याय कि परमेश्वरको छोराले मानिसको छोरीसँग बिहा गरे। यो परमेश्वरको छोराहरू भनेको को? आजसम्म तीनवटा शिक्षा छ। कतिले स्वर्गदूतहरू कारण त्यो राजाहरू हो भन्ने कुराको त्यति बलियो अवधारणा छैन। तर अर्को एउटा अवधारणा त्यो तेस्रो त्यो चाहिँ हो परमेश्वरको छोरा भनेको चाहिँ सेतका छोराहरू जो परमेश्वरमाथि विश्वास गर्दथे। किन बाइबलमा छ परमेश्वरलाई विश्वास गर्नेलाई परमेश्वरको छोराहरू भन्ने सम्बोधन गरिएको छ। अब परमेश्वर छोराहरूले मानिसको छोरीसँग, कैनको छोरीसँग बिहाबारी गरे र तिनीहरूले कस्तो छोराछोरी जन्माए अरे? तपाईँ बाइबल लेखेको छ, कस्तो छोराछोरी जन्माए हेर्नुहोस् त, सुरवीर। हेर्नुहोस् त, सुरवीर र नाउ चलेका, माइटी म्यान भनेर लेखेको छ है, माइटी म्यान, सुरवीर र नाउ चलेका छोराहरू मानिसहरू जन्माए। Mighty man who were of old, the man of renown. यति लोकप्रिय शक्तिशाली छोराहरू जन्माए अरे। कसले? परमेश्वर छोराले मानिसको छोरीसँग बिहाबारी गरेर शक्तिशाली सुन्दर सुन्दर छोराहरू जन्माए। कतिजना जवानले सोच्दै होला, प्रभुलाई विश्वास नगर्ने छोरीहरूसँग, प्रभुलाई विश्वास नगर्ने केटाहरूसँग बिहा गर्दाखेरि पनि त छोराछोरी त सुन्दर जन्मिँदो रहेछ त, भयङ्कर भयङ्कर नानी जन्मिँदो रहेछ भनेर सोच्दै हुनुहुन्छ होला। तर तल पढ्नुपर्ने हुन्छ। परमेश्वरले के भन्नुभयो? 6 पदमा, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो, उहाँ साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। देख्नुभयो रिजल्ट? परमेश्वरको अन्तिम उहाँको निर्णय चाहिँ के हो? अब यहाँ के भन्दैछ अरे? मानिसको छोराहरूले, परमेश्वरको छोराहरूले मानिसको छोरीसँग बिहाबारी गरेर भयङ्कर ह्यान्डसम, ह्यान्डसम अहिलेको भाषामा भन्ने हो चाहिँ ह्यान्डसम छोराहरू, सुन्दरी छोरीहरू जन्माए। तर परमेश्वर यसो भन्नुहुन्छ, म यिनीहरूलाई पृथ्वीबाट मेट्नेछु। तपाईँले सुन्दर छोराहरू छोरीहरू जन्माएर के गर्नुहुन्छ यदि परमेश्वरले पृथ्वीबाट तिनीहरूलाई मेट्नुहुन्छ भने? तर परमेश्वरले के गर्नुभयो? एउटा मानिसलाई उहाँले देख्नुभयो, त्यो चाहिँ नोआलाई धर्मी देख्नुभयो। कारण sin is growing because of marriage. यहाँबाट हाम्रो लागि एप्लिकेसन चाहिँ के छ? हाम्रो विश्वासी जवानहरूले विश्वासीहरूसँगै बिहा गर्नुपर्छ भन्ने एउटा बलियो बाइबलको आधार यो पनि हो। यसको धेरैजना अस्ति पास्टरको होइन बहिनी बिहा ज्वाइँ पनि आउनु भएको छ, खुसी लागेको छ मलाई। राम्रो कुरा, जब जवान प्रभुका छोरीहरूले जब विश्वासी छोराहरूसँग बिहा गर्छन्, जब जवान छोराहरूले प्रभुको छोरीसँग बिहा गर्छन्, त्यो चाहिँ हाम्रो लागि गौरवको कुरा हो है, महिमाको कुरा हो। परमेश्वर इच्छा पनि यही नै छ। यसकारण जवानहरू बिहा गर्नु असल कुरा हो, तर परमेश्वरले तपाईँको निम्ति मण्डलीभित्रै राख्नु भएको छ, प्रभुको छोरी नै राख्नु भएको छ। कतिजना जवानले मैले भनेको छु, पास्टर बाबु मैले भने जस्तो केटी मण्डलीमै छैन भन्छ। तपाईँ कुन युगमा हुनुहुन्छ? आदमलाई पो छान्ने मौकै थिएन, एउटै थियो। अब आज मण्डलीमा कति धेरै छोरी राख्नु भएको छ। सम्मेलन जानु परेन, सङ्गति जानु परेन, घरमा बसेर इन्टरनेटमा हेरेर कहाँ छोरी पाउँछ त अन्त जीवनसाथी त?
फेसबुकमा पो खोज्दैछ। एउटा भाइले अस्ति आएर मलाई भन्छ, पास्टर बाबु म ठुलो समस्यामा परेँ नि पास्टर बाबु, धोका भयो नि भन्छ। के भनेको? मेरो श्रीमती होची न होची पऱ्यो भन्छ। के तिमीलाई के नरिवलको रुख, नरिवलको फल टिप्नु छ र अग्लो चाहियो? मेरो श्रीमती त होचो न होचो पऱ्यो भने के भयो भनेको त फेसबुकमा त घाँटी लामै देखेको थिएँ तर रियलमा त होचो रहेछ नि मान्छे भन्छ। चुप, बिहा गरिसकेपछि घाँटी छोटो र लामो कुरा आउँदैन, बुझ्नुभयो भएन? तिमी चाहिँ कहाँ लम्बु हो र, 7 फिट त छैनौ नि तिमी पनि, तिमी धेरै 5 फुट 5.5 फुट छौ, बुझ्नुभयो भने। कतिजनाले चाहिँ बिहा गरेपछि धोका पो भयो अरे, फेसबुकमा त घाँटी लामै देखेको अरे, मान्छे त होचो पो रहेछ अरे भन्छ। बिहा गरेर नानी जन्माइसक्यो, अहिलेसम्म पनि मनमा अशान्ति बोकेर हिँडिरहेको रहेछ। दासमा दिदी भने प्रभुको छोरीहरू, मेरो एउटै प्रार्थना छ, मण्डलीको जवानहरूले प्रभुलाई प्रेम गर्ने छोराहरूसँग विवाह गर्नुहोस्। प्रभुका छोरीहरू प्रभुको असल प्रभुलाई प्रेम गर्ने छोराहरूसँग विवाह गर्नुहोस्। छोराहरू प्रभुलाई प्रेम गर्ने छोरीसँग विवाह गर्नुहोस्, तपाईँ कहिले धोकामा पर्नुहुन्न। यसकारण प्रिय परमेश्वरको इच्छा यही नै छ, त्यो गडली जेनेरेसनहरू भक्तिको पुस्ता आइराख्नको लागि। तपाईँले मलाकी 2:15 पढ्दा लेखेको छ, किन परमेश्वरले तिमीलाई एउटै बनाउनु भयो? किनकि उहाँले एउटा ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। गडली अफस्प्रिङ, गडली जेनेरेसन परमेश्वरले एउटा ईश्वरीय सन्तान संसारमा ल्याउनको लागि हो। अनि त्यो परमेश्वर चाहना हो। तर उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुहोस् त, अप्स एन्ड डाउन देख्नुहुन्छ, ठुलो सङ्घर्ष देख्नुहुन्छ। अनि तपाईँले एउटा मलाई साह्रो मनपर्ने कुरा चाहिँ रिबेकाले एउटा प्रश्न सोधेको हेर्नुहोस् त, यो कतिले यो पदलाई त्यति याद गर्नुभएको छैन होला। जब इसाक र रिबेकाको छोरो नि याकुब चाहिँ बिहा गर्ने बेला भयो नि, उनीहरूको ठुलो टेन्सन छ। टेन्सन के छ भन्नुहोस् त, हेर्न, टेन्सन के छ, तनाव के छ? अब रिबेकाले इसाकलाई भने, यहाँका हित्ती स्त्रीले गर्दा मेरो जीवन हैरानै भइसक्यो। मेरो छोरो याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ? देख्नुभयो एउटा आमाको मनको सङ्घर्ष देख्नुभयो जवानहरू। रिबेकाले के भन्दैछ, मेरो छोराले यो देशमा पनि हित्ती भनेको को? मूर्ति पूजा गर्नेहरू भनेको, हित्तीहरू, कनानीहरू, जो चाहिँ अब यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ यो कुनै पनि जातिगत लडाइँको कुरा होइन, बाइबलले त्यो पक्षपात गरेको होइन। तपाईँले कुनै कोरियनसँग बिहा गर्नु सक्नुहुन्छ छोरीहरू, कुनै जापानीसँग बिहा गर्नु सक्नुहुन्छ, हप्सीसँग पनि बिहा गर्नु सक्नुहुन्छ, गोरेसँग बिहा गर्नु सक्नुहुन्छ, तर ऊ चाहिँ विश्वासी चाहिँ हुनुपर्छ, त्यति मात्रै हो। प्रभुलाई प्रेम गर्ने चाहिँ हुनुपर्छ। यहाँ भनेको चाहिँ हित्तीहरू, एमोरीहरू, कनानीहरू भनेको चाहिँ मूर्ति पूजा गर्ने, जो परमेश्वरलाई चिन्दैनन्, जो यहोवा परमेश्वरमाथि विश्वास गर्दैनन्, तिनीहरूसँग मेरो छोराले बिहा गर्यो भने म कसरी बाँच्न सक्छु र भनेर आमाको प्रश्न हो। अनि आजको हरेक आमाको क्वेसन यही नै हो, छोराछोरीहरू, मेरो छोराले यदि विश्वास नगर्ने व्यक्तिसँग, केटीसँग बिहा गर्यो भने कसरी म बाँच्न सक्नु र? तपाईँको आमा बुवा जस्तै तपाईँलाई बाल्यकालदेखि, तपाईँको आमा जस्तै 9 महिना तपाईँलाई गर्भमा राखिन्, गर्भधारण गरिन्, हुर्काइन्, जीवनको सम्पूर्ण शक्ति खर्च गरेर तपाईँलाई हुर्काउनु भयो। कमसेकम तपाईँको विवाहको निम्ति निर्णय गर्ने केही न केही अंश अधिकार तपाईँको आमा बुवाको पनि छ। अनि आमा बुवाको सल्लाह बिना बिहा नगर्नु। बिहा भनेको दुई आत्माको मिलन हो। अहिलेको जवानहरूलाई विवाह भनेको के हो भनेर सोध्यो भने नि दुई आत्माको मिलन भनेर कवितामा भनिदिन्छ, अहिलेको जवान साहित्यिक भाषा भनिदिन्छ। तर दुईटा आत्माको मात्रै मिलन होइन, त्यहाँ परिवार पनि छन्, आमा बुवा पनि छन्। अनि हरेक आमा बुवाको ठुलो एउटा छोराछोरी बढ्दै जाँदा आमा बुवाको ठुलो चिन्ता यही नै हो, मेरो छोरा र मेरो छोरीले कस्तो केटा कस्तो केटीसँग बिहा गर्छ। तपाईँ सुन्नुभएको होला नि, मेरो छोराले मेरो नाकै काट्यो भने के हो, मेरो छोराले अविश्वासी बहिनीहरूलाई बिहा गरेर ल्याउँदछन्, त्यसले आमा बुवाको गर्वलाई, त्यो जो गौरव गर्ने कुरालाई माटोमा मिलाउँछ भन्नु खोजेको। प्रियहरू, विश्वास नगर्ने जवानहरू नराम्रा मान्छेहरू, उनीहरू असल मानिसहरू हुन्। अरू धर्म मान्ने मानिसहरू असल मानिसहरू हुन्, होला चरित्रमा हामीभन्दा असल छन्, तर पनि हाम्रो विश्वासको खातिर हामीलाई विवाह नगर्ने परमेश्वरले त्यो शिक्षा दिनुहुन्छ। विश्वासको घरानाभित्रै विवाह गर्नुपर्ने कारण छ। यसको यो कुरामा तपाईँ दोधार हुनुपर्ने कुनै कारण छैन जवानहरू। होला तपाईँको निर्णय अहिले मैले सठिक निर्णय, मैले गरेको निर्णय ठिक होला सोच्नु होला, एक दिन समय आउनेछ तपाईँले यो कुराको उत्तर पाउनुहुनेछ। यसका मेरो व्यक्तिगत सल्लाह छ, विश्वासको घरानाभित्रै खोज्नुहोस्। अनि उत्पत्तिको पुस्तकभित्र फ्यामिली कन्फ्लिक्टहरू देख्नुहुँदछ, लडाइँ र सङ्घर्षहरू देख्नुहुँदछ।
तर सुन्दर कुरा चाहिँ के छ, उत्पत्तिको पुस्तक कहाँबाट सुरु भएको छ हजुर? उत्पत्तिको पुस्तक कसरी सुरु भएको छ? परमेश्वरले कतिपटक असल छ भन्ने भन्नुभयो त हजुर? 7 पटक परमेश्वरले हेर्नुहुन्छ आफ्नो सृष्टिलाई अनि परमेश्वरले भन्नुहुन्छ यो असल छ। ओके, देख्नु भएन हजुर? असल छ भनी भन्नुभयो। त तपाईँले अहिले परिवारमा के देख्नुहुँदैछ त? सङ्घर्षहरू देख्नुहुँदैछ। परमेश्वर 7 पटक असल छ भन्नुभयो। जब मानिसलाई सृष्टि गर्नु साह्रै असल छ भन्नुभयो। तर उत्पत्तिको पुस्तकको अन्तिम क्लोजिङ गर्दा जब मोसाले अन्त गर्दछन्, तपाईँलाई थाहा छ होइन कसको जीवनीबाट अन्त गरेको छ? योसेफको जीवनीबाट। हामी सबैलाई त्यो स्टोरी थाहा छ। यति लामो लगभग लगभग 13-14 अध्याय योसेफको जीवनीमा लेखिएको छ। इभन तपाईँले थाहा पाउनु पर्ने कुरा हो, इभन अब्राहमको जीवनभन्दा पनि लामो समय खर्च गरेर मोसाले योसेफलाई हाइलाइट गरेका छन्। अनि अङ्ग्रेजीमा प्रोटोटाइप भन्छ। योसेफ चाहिँ ख्रिस्ट येशूको एउटा चित्रणको रूपमा पनि त्यहाँ प्रस्तुत गरिएको छ। तपाईँलाई थाहा छ योसेफका दाजुहरूले योसेफलाई बेचे, दुःख दिए, इस्माइलीको हातमा बेचे, पोथिफरको हातमा बेचे, उनीहरूलाई मार्न खोजे, उनीको योसेफको विरुद्धमा सम्पूर्ण षड्यन्त्र लगाए। तर अन्तिममा आएर 50 अध्यायको 20 पद यसरी लेखिएको छ, जब योसेफले आफ्नो दाजुहरूमाथि बदला लिनेछ भन्ने कुरा दाजुहरूले सोचे अनि डराइ डराइ योसेफको अगाडि आए। अनि योसेफले आफ्नो दाजुहरूलाई भन्दछ, तिमीले मलाई हानि गर्ने योजना गर्यौ, तर परमेश्वरले यी सबै कुराबाट असलै योजना गर्नुभयो। अङ्ग्रेजीमा you intended for evil but God intended for good. अङ्ग्रेजीमा चाहिँ गुड भने नेपालीमा चाहिँ भलाइ भन्ने लेखेको छ, एउटै शब्द। अङ्ग्रेजीमा चाहिँ you intended for evil but God intended for good. तिमीले मलाई नराम्रो सोच्यौ, मलाई मार्न चाह्यौ, मेरो जीवनलाई ध्वस्त पार्न खोज्यौ, मेरो कुभलो सोच्यौ, तर परमेश्वरले सबै कुरा मिलेर असलै गर्नुभयो। देख्नुभयो कहाँबाट सुरु भएको? असलबाट परमेश्वरले उत्पत्ति सुरु गर्नुहुन्छ, एन्ड पनि अन्त पनि असलबाटै अन्त गर्नुहुन्छ। तर बिचमा के भयो? फ्यामिलीभित्र कन्फ्लिक्ट देख्नुहुन्छ। तर ती सबैको बिचमा पनि द्वन्द्वात्मक फ्यामिलीको त्यो जेनेरेसनभित्र परमेश्वर स्टिल काम गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा थुप्रै सङ्घर्षहरू होला, पारिवारिक थुप्रै मिलाउनु पर्ने कुराहरू होला, परिवारभित्र कन्फ्लिक्टहरू देख्नुहुन्छ होला, तर ती सबैको बिचमा पनि परमेश्वरले मिलेर हाम्रो भलाइ नै गर्नुहुन्छ है। यसका यर्मिया 29:11 परमेश्वरले भन्नुहुन्छ, जुन योजना मैले तिम्रो लागि बनाएँ तिम्रो नोक्सानीको लागि होइन, तर तिमीलाई एउटा आशा अनि एउटा भविष्य दिनलाई। हामी सबैले भन्नुपर्छ आमेन। प्रियहरू, तपाईँ र मेरो परिवारमा परमेश्वर काम गर्दै हुनुहुन्छ अनि तपाईँले जीवनमा थुप्रै सङ्घर्षहरू विवाहभित्र देख्नुहुन्छ। तपाईँ डराउनु पर्ने कुनै कारण छैन। त्यो बिचमा पनि परमेश्वरले तपाईँ र मेरो निम्ति भलाइको निम्ति नै काम गर्नुहुन्छ, हाम्रो असलको निम्ति नै परमेश्वर काम गर्नुहुन्छ। यस कारण हाम्रो परमेश्वर सधैँ असल परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो सधैँ भलो चाहने परमेश्वर, असल चाहने परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वर हामीलाई असल चाहनुहुन्छ भन्ने बित्तिकै हाम्रो जीवनमा द्वन्द्व हुँदैन भन्ने कुरा चाहिँ होइन। जीवनमा सङ्घर्षहरू हुन्छ, थुप्रै प्रकारको चुनौतीहरू हुँदछ, आर्थिक अभावहरू, बिमारी, विभिन्न प्रकारका कुराहरू जीवनमा हामी त्यो बाटो भएर जानुपर्छ। तर ती सबै कुराको बिचमा पनि परमेश्वरले हाम्रो निम्ति असलै गर्न चाहनुहुन्छ। यसकारण प्रियहरू, असलबाट सुरु हुन्छ भने असलबाटै उहाँले अन्त पनि गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर सधैँ असल परमेश्वर हुनुहुन्छ। परमेश्वरले यहाँको परिवारमा धेरै धेरै आशिष दिनुभएको होस्। जवानहरू तपाईँको विवाहमा, भविष्यको योजनाहरूमा परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुहोस्। आफ्नो आमा बुवालाई आदर गर्नुहोस्, प्रेम गर्नुहोस् र आमा बुवाको सल्लाहमा विवाह गर्नुहोस्। मण्डलीको पास्टरसँग काउन्सिलिङ लिनुहोस्, परामर्श लिनुहोस्। अनि हामी आशिषित पुस्ता भएर सेतको जेनेरेसन जस्तै परमप्रभुको नाउँको पुकारा गर्ने पुस्ता भएर हामी जिउनु पर्दछ। तर कैनको जेनेरेसन जो परमेश्वरबाट भागेर गए, उहाँको उपस्थिति मन पराएनन्। आज त्यस्तो कैनको पुस्ताहरू छ यो संसारमा जसले ख्रिस्ट येशूको उपस्थिति मण्डलीको इच्छा गर्दैन। तपाईँ देख्दै हुनुहुन्छ अमेरिकामा थुप्रै जेनेरेसनहरू परमेश्वरको उपस्थितिबाट भाग्दैछ। हामी रोक्न सक्दैनौँ। तपाईँले किन भनेर प्रश्न नगर्नुहोस्, मलाई पनि त्यसको उत्तर थाहा छैन। तर एउटै कुरा हो, सबै भागे पनि म चाहिँ भाग्दिनँ भन्नुपर्छ। हालेलुया। सबै मान्छे त्यो भागे पनि, त्यो रामबहादुर धनबहादुर पहिला विश्वासी थियो, अहिले संसारतिर गइरहेको छ, मलाई थाहा छैन किन हो, म त्यसको जिम्मा लिनु सक्दिनँ। तर मैले एउटा निर्णय गर्नुपर्छ। जसरी यहोशूले भन्दछ होइन, यहोशूले इजरायललाई के भने मर्न अगाडि, युफ्रेटिस पारीबाट ल्याएको तिम्रो देवी देवता मान्छौ कि तिमीले तिम्रो जीवनमा महान काम गर्नुहुने यहोवा परमेश्वरमा विश्वास गर्छौ? निर्णय तिम्रो हातमा छ।
अनि यहोशूले भन्दछ, तर म र मेरो घरानाले चाहिँ परमप्रभुकै सेवा गर्नेछौँ। त्यो उसको पर्सनल डिसिजन हो। अरूले के गर्छ मलाई थाहा छैन, तर म र मेरो परिवारले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। अनि सारा इजरायलीलाई मोसाले जानुभन्दा उनी आफै मोसा पनि प्रतिज्ञा मुलुकमा त गएनन्, तर मोसाले यसो भने इजरायलीलाई, तिमीहरू के रोज्छौ रोज, के रोज्छौ रोज। अनि मोसाले अन्तिममा के भने त, है, तिम्रो अगाडि जीवन र मृत्यु परमेश्वरले राखिदिनु भएको छ, अब तिमीले के रोज्ने हो रोज, त्यो तिम्रो निर्णयको कुरा हो। किन परमेश्वरले हरेकलाई निर्णय गर्ने अधिकार दिनुभएको छ। आशिष र श्राप छन्, जीवन र मृत्यु त्यहाँ छन्, तर उनले भन्छ अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक, तिमीहरूका भावी पुस्ताहरू जिउन सक। है, तिम्रो अगाडि जीवन र मृत्यु छ, आशिष र श्राप छन्, तिमीहरू के रोज्छौ रोज। तर मोसाले भन्छ जीवन नै रोज, तिमी र तिम्रा भावी पुस्ताहरू जिउनेछौ। अनि हामी सबैले भन्नुपर्छ आमेन।